हिजोको होमवर्क के थियो? लेसन 3 को मैले मारो बाचुको लागि क्वेसन पठाएको थियो, गर्नुभयो? सबैले सोधेको है मैले, लेसन 3 को मारो बाचु क्वेसन गर्नुभयो कि भएन?
आधा आधा गरेको छ सेन्से।
आधा गरेर हुँदैन, पुरा गर्नुपर्छ है।
गरिसक्यो सेन्से।
हुन्छ।
एकजनाले त आधा गरेको छ, यति भयो, यति भए पनि भन्यो। अर्को साथीहरूले
गरिसक्यो सेन्से।
एन्सर पछाडि छ, त्यसको एन्सरको सिचुमे पनि त्यहाँ किन चाहिँ मारो किन बाँचो भन्ने कुरा पनि लेखेको छ। भनेको युदोसिया कहाँ बस्ने भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि गएर आन्जेन खाकुनिन भनेको युदोसियाले चाहिँ सुरक्षा कन्फर्मेसन गर्नलाई तलको 5वटा पोइन्ट हेर्नु पर्यो। र युदो गर्ने तरिका चाहिँ, गाइड गर्ने तरिका चाहिँ संसारभरि एउटै हो होइन, कि त आइजोको थ्रुबाट, कि त तेसिङ्गोको थ्रुबाट, कि त हुइसुरोको थ्रुबाट चाहिँ युदो गरिन्छ। यसमा 3वटा चुई पोइन्टहरू पनि दिएको थियो। यसमा चुई पोइन्टहरू भनेको 1 मिटरभन्दा माथिको कुरा, यो 1 मिटरभन्दा माथिको कुरा यो अलिकति इम्पोर्टेन्ट हुनसक्छ, एक्जाममा आउन सक्छ। यो एकजनाले भनिदिनु त, निर्मल राई छन्, यो एकचोटि यो चुई पोइन्टको यो तेस्रो नम्बरको पोइन्ट एकचोटि भनिदिनु त, अलिक इम्पोर्टेन्ट छ, यो पढेर बुझाइदिनुहोस् त। निर्मल राई। के लक्ष्मण विके भन्नु होला, लक्ष्मण विकेले उहाँ बोल्नुहुन्न।
Hi sensei. Narrow body screen Geto no kino जेन हो खाबु खा मोटु सेसुतो ता नादो नो स्यार्यो यो उन्दो सुरु बाई वा पुरो पुरो मा माता वा।
पुरोपेरा, पुरोपेरा भनेर भन्ने अगाडि पनि जेन पोलाई जेन हो भनेर भन्यो। अलि यसो केयर गर्नु है प्रोनाउन्सिएसनहरू।
सेन्से, यहाँ सिटी बजिरहेको छ कि मेरोमा अलि।
कताको सिटी बज्यो?
भात पकाइरहेको छु कि, त्यही भएर सिटी बजिरहेको छ बेला बेला।
ए ल, अनि कसले गर्छ त ल त्यसो भए त? सिटी बजिरहेछ अरे। एकजना मिस खड्का भनेको को हो? मिस खड्का सान आउनुहोस् त। मिस खड्का सान, नामै मिस खड्का छ।
हजुर सेन्से।
तपाईँले भनिदिनुहोस् त ल, यो 3 नम्बरको अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर मैले यो गराएको है, यो एकचोटि यसलाई हाइलाइट गराइदिएको। एकचोटि तपाईँले यो लाइन पढेर बुझाइदिनुहोस् त।
हजुर, यो न्यारो प्लेन, न्यारो बडी भएको प्लेनको चाहिँ ढोकानिरको, अगाडिको ढोकानिरको भागमा अनि भेहिकलहरू युदो भनेको गाइड गर्ने बेलामा के भनेको यो चाहिँ भन्न खोजेको के हो भन्दाखेरि ठ्याक्कै प्लेनको चाहिँ त्यो ढोकामा युज हुने भेहिकलहरू चाहिँ पखेटामा रहेको इन्जिनको 1 मिटरको दूरी बिचमा चाहिँ दूरी हुनपर्छ भनेको भन्न खोजेको।
1 मिटरको भने हो?
हजुर, स्पेस चाहिँ 1 मिटर जतिको ग्याप चाहिँ बिचमा हुनुपर्छ भन्न खोजेको।
1 मिटर जतिको?
हजुर।
इचिमेतोरो इचियो भनेको के हो?
1 मिटर भन्दा चाहिँ बढी, 1 मिटर भन्दा बढी चाहिँ पोजिसनमा त्यो चाहिँ ग्याप हुनपर्छ भन्न खोजेको, त्यो भेहिकलहरू र इन्जिन बिच।
सेन्से, आवाजै आएको छैन।
ए, मेरो त म्युट भएर पो बोलिरहेको रहेछ, म त एक्लै बोलेछु, कस्तो स्टुपिड भइहाल्यो नि। ओके, ल, 1 मिटरभन्दा बढीको ग्याप हुनुपर्छ भनेर भनेको अगाडिको के अरे खामोचो सिचो र इन्जिनको बिचको भने, इन्जिन भनेको कि त पुरोपेरा कि त पुरोपेरा इन्जिन हुन्छ कि त जेतो इन्जिन हुन्छ है त। पुरोपेरा इन्जिन भनेको यो टाइपको है त। यो टाइपको इन्जिनलाई चाहिँ पुरोपेरा इन्जिन भनेर भन्यो। जेतो इन्जिन भनेको चाहिँ यो टाइपको हुँदैन, जस्ट यो फ्यान हुँदैन भनौँ न, यो फ्यान जस्तो। त्यसको बिचको ग्याप चाहिँ 1 मिटरभन्दा बढी है त। यसले झुक्याउन सक्छ है त। अघि मिस खड्कासानले पनि, नाम त के हो थाहा भएन मलाई उहाँको नाम, खड्कासानले पनि के भन्यो, 1 मिटर जति भनेर भन्यो, 1 मिटर भनेर भन्यो, दुइटै होइन है त, 1 मिटरभन्दा बढी है त। मैले हिजो टास्क दिएको थिएँ होला बरु, इजो भनेको के हो, इनाइ भनेको के हो, इगाई भनेको के हो भनेर है त, त्यो हेर्नु भनेर। अनि अर्को चाहिँ हाम्रो संसारभरि चाहिँ एउटा फिक्स भेहिकललाई गाइड गर्ने मेथड छ है त। अथवा मार्सियल आर्टको चाहिँ गाइडेन्स गर्ने सिग्नल्सहरू चाहिँ यो ग्रुपमा पनि हालिदिनु, युट्युबमा पनि हेर्नु भनेर भनेको थियो। हेर्नु भयो कि भएन? न ग्रुपमा आएको छ, कसैले हेरेको जस्तो चाहिँ लागेन। यत्रो मान्छे कसैले नै हेरेन। यो मार्सल आर्टको सिग्नलहरू सजिलो छ, एउटा एक्जाममा 100% स्योर आउँछ है त। म विकास राईलाई सोध्छु है।
हेरेको।
निर्मल राईले त बोल्दै बोल्दैन, मलाई थाहा छ, त्यही भएर विकास राईलाई सोध्छु है त। विकास राई।
हजुर, होइन सेन्से, अहिले भर्खर नेट गएको थियो, अहिले भर्खर आएको, फेरि जोइन भएको।
अघि मैले कति बोलायो?
होइन, नेट गएको थियो सेन्से मेरो।
ओके, ल ठिक छ, मैले अब विकास राईलाई बोलाउँछु। विकास राई छन्?
हजुर सेन्से।
अल क्लियरेन्सको सिग्नल कसरी गर्छ भन्नु त, अल क्लियरेन्सको?
अल क्लियर।
कोरिया भनेर पढेका छौँ हामीले।
यो चाहिँ भने त्यो थाहा हो सेन्से, तर त्यो अल क्लियरको सिग्नल चाहिँ अब यसरी एक्सप्लेन गर्ने भएन कि हेर्न लागि हेरे अब यो युट्युबमा।
हजुर?
थाहा भएन सेन्से।
ओके, थाहा भएन। कसलाई थाहा छ? एकजनाले भन्नुहोस् त। यहाँ अल क्लियरेन्सको त छैन, तर एक्जाममा अल क्लियरेन्सको आउँछ है त।
अल क्लियरको।
हजुर, अल क्लियरेन्सको।
दायाँ हात उठाउने अनि
उठाउने हो सेन्से।
एकचोटि फेरि भन्नु।
बुढी औँठा यसरी उठाउने हो क्या, राइट गुड भनेर।
ल, फोटो भिडियो देखाएर देखाइदिनु ल, हिक्मत सान ल।
हजुर सेन्से।
देखाऊँ सेन्से?
हजुर?
के देखाउने?
दायाँ हात उठाएर अनि यो लेफ्ट हात हल्लाउने के गर्ने भनेर हेरेको थिएँ सेन्से मैले।
दायाँ हात यसरी उठाएर गुडवाला चिन्ह के बुढी।
त्यो थम्स अप गर्ने के गर्ने भनेर हेरेको थिएँ।
पेज नम्बर 6 मा छ सेन्से।
पेज नम्बर 6 मा छ। ओके, एकदम पर्फेक्ट है त। पेज नम्बर 6 मा गएर हेर्नु है त। यहाँ सबै छैन नि यता, फेरि भोलि पर्सि पेज नम्बर 6 को पिक्चर ओर कोरियान्सो है त। यो थम्ब अप दिने हो, अनि त्यसपछि गएर
तल चाहिँ हात हल्लाउने।
हजुर, ओके। यहाँ अहिले भर्खरै ग्रुपमा, हाम्रो ग्रुपमा चाहिँ म यो ग्रुपै सेयर गरौँ कि के गरौँ, एकैछिन है त। यो ग्रुपको पिक्चर म सेभ गर्छु है, एकैछिन है। सुमन किसानले एउटा फोटो पठाएको छ, एकदम पर्फेक्ट फोटो पठाएको छ, त्यही भएर मैले यो फोटो देखाउन खोजेको एकैछिन है त। बुक एक्जाममा यो फोटो देखे तापनि एक्जाममा अलिकति फरक किसिमको फोटो आउँछ। फोटोसँग हेबिचुअल हुनको लागि भए पनि गुगलमा हेर, जस्तै एक्जाममा यो टाइपको आउँछ है त, यो टाइपको पिक्चर आउँछ। अनि हामीले देखेको, हामीले पढेको यो टाइपको पिक्चर छ बुकमा होइन, यो टाइपको पिक्चरलाई झुकिन सक्छ यो टाइपको पिक्चरसँग भनेर भनेको है त मैले। त्यही भएर यो पिक्चर पनि आउँछ है एक्जाममा, यस्तो टाइपको पिक्चर पनि आउँछ। यस्तो टाइपको पिक्चर आउँदाखेरि हाम्रो उसमा एक्चुअलमा एकैछिन ल, मेरो यहाँ कहाँ कहाँ थिच्यो थिचेर उनी सेपै बिग्रियो खै त भ्यूमा पुगेर अब कहाँ अहिले भर्खरै एउटामा ए कता क्लिक भएर घटो के भयो भयो। ओके ल, यो टाइपको पिक्चर पनि आउँछ है त। यस्तोमा हेरौँ त, यो चाहिँ यो बुकमा जति छ त्यति मात्र आउँछ है, बाहिरको चाहिँ आउँदैन। त्यही भएर यो कुराहरूलाई ध्यान दिने। अनि त्यसपछि गएर यो जस्तै यो पिक्चरमा हेरौँ त, यो यसमा स्टप गराउन एकचोटि मात्रै माथि लगेर क्रस गरायो भने यो लगेको हातलाई क्रस गरायो है त, अथवा उसको हातमा यो के भन्थ्यो यसलाई मैले नाम भुल्यो होइन, यसको नाम छ है त। मार्सल आर्टले युज गर्ने डिभाइस जुन चाहिँ रातको समयमा बत्ती बल्छ है त, पहेँलो बत्ती बल्छ, यो डिभाइसलाई चाहिँ माथि लगेर क्रस गर्यो भने चाहिँ तेसी भन्ने मिनिङको भयो है त, स्टप भन्ने मिनिङको भयो। अनि यो यसलाई चाहिँ लेफ्ट साइडतिर जाऊ भनेर भन्नको लागि चाहिँ के गर्नु, राइट ह्यान्डले चाहिँ लेफ्ट ह्यान्डतिर देखायो भने लेफ्ट साइडतिर जाऊ, राइट साइडतिर जाऊ। अनि त्यसपछि यो चाहिँ हाम्रो छैन होइन, तर यो चाहिँ कमन है। यो चोक भनेको चाहिँ उसमा टायरमा चोक हाल्नुपर्छ, प्लेन रोकिसकेपछि चोक हाल्यो भनेर भनेको रहेछ। अनि यो चोक इन्सर्टेड, चोक इन्सर्टेड, यो दुईटामा के फरक छ त्यो चाहिँ मलाई थाहा भएन होइन। इमर्जेन्सी स्टप हेरौँ त, यो इमर्जेन्सी स्टप कसरी थाहा पाउने भन्दा यो एरो जुन हुन्छ नि, एरो चाहिँ क्युतेसी है त, क्युतेसीलाई एरो चाहिँ दुई यता नि एरो यता नि एरो है त। यसमा हेरौँ त वान साइड मात्रै एरो छ। यसरी राम्रोसँग हेर्नु है, यहाँबाट एउटा आउँछ। यद्यपि यो चाहिँ धेरैवटा छ होइन, धेरैवटा सिग्नलहरू भए तापनि हाम्रो बुकमा जम्मा 5-6 वटा छ। यति 5-6 वटा मध्येबाट एउटा सोध्छ, त्यो चाहिँ गर्नु होला। ओके, यति भने र अब हामी आज हजुर
सुमिमा सेन्से, सेन्से अनि यो लेफ्ट राइटको चाहिँ पिक्चरमा र हाम्रोमा चाहिँ बुझ्न गाह्रो हुन्छ, एकचोटि भनिदिनु न खै।
ओके, यो लेफ्ट राइट लेफ्ट जाने भन्ने कुरा चाहिँ कस्तो भने
हजुर,
एकैछिन यहाँ
हामीले पिक्चरमा हेर्दाखेरि र हाम्रो लेफ्ट राइट चाहिँ फरक हुन्छ नि त सेन्से, त्यसमा चाहिँ कन्फ्युज भइन्छ।
खासमा यो यहाँनिर के भनेको छ भने यसको कन्फ्युज चाहिँ अलिक कन्फ्युजिङै छ है, यो बताउनलाई पनि अलिकति गाह्रो नै छ। हिदारिनी योरे भनेर भनेको छ, तल हेरौँ त यहाँ उन्तेन सिउकार मिते भनेर भनेको छ, ड्राइभरको भ्यू पोइन्टबाट भनेर भनेको छ है त।
हामीले यो सुमा सेन्से एकछिन, हामीले चाहिँ आफ्नो यो मार्सलहरूको साइडबाट नहेरेर चाहिँ त्यो के भन्छ प्लेनबाट हेरेर चाहिँ लेफ्ट राइट बताउने है।
ड्राइभरले हेर्दाखेरि चाहिँ हजुर हो, ड्राइभरको भ्यूबाट अथवा प्लेन आइरहेको छ भने प्लेनको भ्यूबाटको चाहिँ लेफ्ट भन्न खोजेको है त, प्लेन हेर्दाखेरिको।
क्याप्टेनले हेर्दै चाहिँ
यो चाहिँ मलाई पनि अलिकति कन्फ्युजिङ, म पनि यो राम्रोसँग बुझाउनै सक्दिनँ होइन। हामीले लेफ्ट ह्यान्ड तेर्साएर राइट ह्यान्डले चाहिँ लेफ्टतिर जाऊ भनेर भन्यो भने चाहिँ लेफ्टतिर जाऊ भन्यो भने त्यो चाहिँ हिदारिनी मिरे योरे भनेर भनेको है त। अनि हामीले चाहिँ राइट ह्यान्ड तेर्स्याएर चाहिँ अनि राइट ह्यान्ड तेर्स्यायो होइन, अनि त्यसपछि गएर लेफ्ट ह्यान्डले चाहिँ राइटतिर जाऊ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ के भनेको भने राइटतिर जाऊ भनेर भनेको है त। यसलाई कसैले अलि राम्रोसँग अलि यो हो भनेर भन्न सक्ने कोही छ भने भन्नु होला, मैले बुझेको चाहिँ यति नै हो।
यो ड्राइभरको भ्यू पोइन्टबाट हेर्नुपर्छ क्या। जस्तै अब हामीले होइन, अब ठ्याक्क अब यो हाम्रो अपोजिट हुन्छ भनेर होइन कि जस्तै हामीले हेर्दा चाहिँ अब यो कतापट्टि यता भनेको चाहिँ त्यतैपट्टि चाहिँ जाने हो ड्राइभरको भ्यू पोइन्टबाट।
हजुर हो, ड्राइभरको भ्यू पोइन्टबाट भनेर भनेको छ है त। ए अनि एक्जाममा आउने पनि प्रायः यही नै आउँदो रहेछ है त। यो प्रायःलाई चाहिँ यो हिदारिनी योरे अथवा मिगिनी योरे नै दिँदो रहेछ है, त्यही भएर यसलाई ध्यान दिनु होला है। अब हामी आजबाट चाहिँ लेसन चारमा सुरु गर्छौँ है त। लेसन 4 सुरु गर्छौँ।
लेसन 4 रहेको छ। के छ लेसन 4मा चाहिँ? लेसन 4मा थोरै सानो गरौँ है। कोकु युसो नो हिन्सिचु एयर ट्रान्स कोकु भनेको एयर भयो, एयर भनेको हवाई भयो, हवाई युसो भनेको ढुवानी, हवाई ढुवानीको चाहिँ क्वालिटी। अहिलेसम्म हामीले लेसन 3सम्म सबै चिज चाहिँ के को थियो भने आन्जेनलाई फोकस गरेर काम गरेर पढेको थियौँ है त। आन्जेनलाई फोकस गरेर आन्जेन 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 भनेर आन्जेनलाई फोकस गरेर पढ्यौँ। अब चाहिँ हामी यो चाहिँ हवाई ढुवानीको एयर ढुवानीको चाहिँ हिन्सिचु। युसो भनेको ढुवानी है त। ढुवानी भनेको जनरली युसो भनेको चाहिँ कार्गो गुड्सहरूको ट्रान्सपोर्टेसन भन्ने मिनिङ बुझिन्छ। त्यसमा कार्गो गुड्स मात्र होइन, अब ओभरअल सबै पनि पऱ्यो भनौँ न। अब यहाँ चाहे त्यो रेखाको के होस् अथवा त्यो चाहिँ खामोचो के होस्, जुनसुकै भए तापनि कार्गो ढुवानीको क्वालिटी भनेर, कार्गो ढुवानी के अरे एयर कार्गोको क्वालिटी भनेर भनेको छ है त। एयर ट्रान्सपोर्टेसनको क्वालिटी, एयर ट्रान्सपोर्टेसन चाहिँ क्वालिटी हुनुपर्छ भन्ने टाइटलमा हामी हेर्न गइरहेछौँ। एकचोटि म एभ्री लाइन बुकको लाइन पढेर सुनाउँदैछु, सुन्नु होला, हेर्नु होला है त। तपाईँहरूले आफ्नो ऊ अनुसारले चाहिँ साइज अनुसारले चाहिँ मोबाइलको स्क्रिन अनुसारले यसलाई स्क्रिनसट लिन पनि सकिन्छ, त्यसो बनाएर राम्रो ठुलो बनाएर हेर्न पनि सकिन्छ। कसैलाई यदि अनलाइन क्लासमा अनलाइन क्लास त इफेक्टिभ भएन, बुझेन भनेर जस्तो भएको छ भने चाहिँ त्यो अलि यसो आफ्नो मोबाइलको स्क्रिन जुम गर्ने र आफूलाई कम्फर्टेबल भए अनुसारले मिलाएर एडजस्टमेन्ट गरेर हेर्नु होला है त। बुकको एभ्री लाइन वाइज जाँदैछु म, हेरौँ है त। साइकिन नो कोकु योकाई वा हिजो आजको एयर इन्डस्ट्री चाहिँ है त। कोकु भनेको एयरको एयरलाइन्स भनेर भनेको होइन। अनि त्यसपछि गएर योकाई भनेको इन्डस्ट्री भनेको हिजो आजको एयरलाइन्स इन्डस्ट्री चाहिँ कोकुनाई गाई तोमोनी इमामादे वा चिगत्ता किबिसी क्योसो जिदाइनी हाइटेरो। यहाँनिर हिजो आजको एयरलाइन्स कम्पनी चाहिँ है त, कोकु योकाई वा भनेको हिजो आजको एयरलाइन्स कम्पनी चाहिँ कोकोनाई, कोकोनाई भनेको देशभित्रको, अनि गाई भनेको चाहिँ अब विदेशको भन्न खोजेको है त। देशभित्रको होस् अथवा इन्टरनेसनल भन्न खोजेको है त, इन्टरनेसनल होस् जुनै पनि है त। इमामादे वा अहिलेसम्म आउँदाखेरि चाहिँ चिगत्त किबिसी क्योसो जिदाई भनेको चाहिँ फरक फरक र एकदमै किबिसी, किबिसी भनेको स्ट्रिक्टली स्ट्रिक्ट, क्योसो जिदाई भनेको चाहिँ कम्पिटेटिभ एरा, जिदाई भनेको एरा है त, समय पिरियडमा हाइतेहरू छिरेको छ। हिजो आजको एयरलाइन्स इन्डस्ट्री भनेको चाहिँ एकदमै एकदमै किबिसी हुँदै गएको छ। अनि त्यसपछि गएर चाहिँ यो चाहिँ एकदमै चाहिँ यो कम्पिटिसन चाहिँ धेरै कम्पिटिसन, टफ कम्पिटिसन चाहिँ भएको छ, चाहे डोमेस्टिकको होस् चाहे इन्टरनेसनल होस् भनेर भनेको छ है त।
किबिसी किबिसी भन्दैछ न।
हजुर,
किबिसीको मिनिङ?
किबिसी भनेको सेन्से वा दोना इदो देशका भनेर भन्यो भने होइन, वतासी नो सेन्से वा किबिसी इदो देश भनेको के भनेको स्ट्रिक्ट भनेर भनेको। यहाँनिर चाहिँ यहाँ किबिसी भनेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ के भन्ने यसलाई
कडा तरिकाले,
एकदम कडा, एकदम टफ भनेको के, टफ भनेको है यसमा टफ, गाह्रो, एकदमै अलिकति मात्रामा केही उति कम्पिटिसन यस्तो गाह्रो छ कि कम्पिटिसन यति धेरै छ कि भन्न खोजेको है त। किबिसीको मिनिङ यहाँ चाहिँ यति धेरै छ कि कम्पिटिसन, अब अलिकति मात्र केही गडबड गर्यो भने त्यो एयरलाइन्स कम्पनी चाहिँ अर्को एयरलाइन्स त्यो एयरलाइन्स कम्पनीको सबै चाहिँ अर्को एयरलाइन्स कम्पनीले टेक ओभर गरिदिन्छ भनेर भन्न खोजेको है।
कडा प्रतिस्पर्धा सर।
अब प्रतिस्पर्धा भनेर बुझौँ है त। प्रतिस्पर्धा भनेको चाहिँ पछाडि छ, फेरि क्योसो भनेको चाहिँ प्रतिस्पर्धा है त, कम्पिटिसन। किबिसी क्योसो भनेको चाहिँ टप प्रतिस्पर्धामा, जस्तै ब्राजिल र अर्जेन्टिना जस्तै गेम भयो भने के हुन्छ त, दुईजना एक वा के हुन्छ त, एकदम टफ हुन्छ नि होइन, टफ कम्पिटिसन हुन्छ नि। हो त्यस्तै गरेर एयरलाइन्स कम्पनीमा पनि टफ कम्पिटिसन चाहिँ भएको छ। कोको कैसिया वा जोक्याकोनी चेराबारेहरू थामेनी, एयरलाइन्स कम्पनीलाई चाहिँ प्यासेन्जरबाट, जोक्याकोनी भनेको प्यासेन्जरबाट, एराबारेहरू तामिनी भनेको छनौट गरी पाउनको लागि, प्यासेन्जरले चाहिँ यही कम्पनी भनेर चुज गर्नको लागि चाहिँ, जस्तै मैले तपाईँहरूलाई भने तपाईँहरू विराटनगरदेखि काठमाडौँ आउँदै हुनुहुन्छ भने कुन चाहिँ एयरलाइन्स कम्पनी चुज गर्नुहुन्छ भनेर सोध्यो भने विराटनगरदेखि काठमाडौँ आउँदैछ भने अभिनय लामा कुन चाहिँ एयरलाइन्स चुज गर्छौ? अभिनय लामा भात खाएर बसिरहेछ है। अमोल मोक्तान,
हाई सेन्से।
कुन चाहिँ एयरलाइन्स कम्पनी चुज गर्छौ भन्नु त तिम्रो दिमागमा फर्स्टमा चाहिँ कुन आउँछ?
बुद्ध एयर।
ओके ल भयो ल। बुद्ध एयर भने जस्तै हो, बुद्ध एयर भनेको त्यसरी चाहिँ एउटा प्यासेन्जरको दिमागमा चाहिँ यो चाहिँ कम्पनी यसरी चुज गराइ पाउनको लागि भनेर भनेको है त। अनि अरू पनि छन् त, बुद्ध एयर बाहेक अरू पनि छन् त। यसरी चाहिँ चुज गरी पाउनको लागि प्यासेन्जरबाट चाहिँ एयरलाइन्स कम्पनीले चुज गरी पाउनको लागि चाहिँ साबिसुनो इसोनो कोजो नि तोरिकुन्दे इरु भनेको चाहिँ साबिसुनो इसोनो कोजो भनेको सर्भिसको मात्रै, इसोनो कोजो भनेको फर्दर इम्प्रुभमेन्ट है त। इसोनो कोजो भनेको अझै पहिला जुन सर्भिस दिइराखेको छ अझै पनि बेटर सर्भिस, सधैँ चाहिँ के एक महिना अगाडिसम्म जति सर्भिस दिइरहेको थियो त्योभन्दा बेटर सर्भिस हो। यस्तो कुराहरू चाहिँ तोरिकुन्दे इरु भनेको चाहिँ ल्याएको हुन्छ भनेर एयरलाइन्स कम्पनीहरूले चाहिँ के गरेको रहेछ त, हाम्रो एयरलाइन्स कम्पनी चाहिँ चुज गरी पाओस् भनेर चाहिँ फर्दर इम्प्रुभमेन्ट चाहिँ गरिराखेको हुन्छ भनेर बुझ्नु है त। सबै एयरलाइन्स कम्पनीहरूले चाहिँ फर्दर इम्प्रुभमेन्ट चाहिँ गरिराखेको हुन्छ। प्लस जति सर्भिस राम्रो छ, अलरेडी राम्रो छ, अझै राम्रो दिन चाहिँ खोजिरहेको हुन्छ भनेर भनेको। कोनो सर्भिस नो योसा गा किजुन नि दोरेदाके आत्ते इरु खनो दोआई तेदो ओ सिमेसु मोनो गा हिन्सिचु दे आरो। हिन्सिचुको डेफिनेसन दिएर रहेछ यहाँ। हिन्सिचु भनेको क्वालिटी है त। क्वालिटी भनेको के हो भन्ने कुरा रहेछ। क्वालिटी भनेको के रहेछ त? यो सर्भिसको राम्रोपना चाहिँ, यो सर्भिसको राम्रोपना चाहिँ किजुन नि दोरेदाके आत्ते इरु खानो, अब कति जति चाहिँ सर्भिसको राम्रोपना भनेको, यो सागा भनेको राम्रोपना भनेको चाहिँ है त, सर्भिसको राम्रोपना भने चाहिँ एज ए स्ट्यान्डर्ड अनुसारले, स्ट्यान्डर्ड अनुसारले भनेको एउटा मापदण्ड अनुसारले, मापदण्डमा चाहिँ कति जति भयो भने चाहिँ सर्भिस राम्रो हुन्छ, कति जतिको डिग्री है। दोआए र तेदो भनेको एउटै मिनिङ है दुइटैको। दोआए र तेदो भनेको कुन डिग्रीको, कुन लेभलसम्मको भयो, कुन लेभलसम्मको सर्भिस राम्रो भयो भने चाहिँ राम्रो मानिन्छ भनेर जनाउने चिज चाहिँ क्वालिटी हो रे है त। क्वालिटीको डेफिनेसन दिएको छ है त। क्वालिटी भनेको के रहेछ त? एउटा डिग्री हो। यहाँनिर तेदो अथवा दुवाई भनेको एउटा डिग्री अथवा एउटा डिग्री हो, जनाउने डिग्री हो अरे है त। जनाउने डिग्री हो जुनलाई चाहिँ क्वालिटी भनिन्छ। कस्तो के जनाउने भन्दाखेरि एउटा स्ट्यान्डर्ड चाहिँ कुन लेभलको छ, जस्तै बुद्ध एयरले दिने स्ट्यान्डर्ड चाहिँ के जुन भनेको स्ट्यान्डर्ड है त, राम्रोपनाको स्ट्यान्डर्ड चाहिँ कुन लेभलको छ त्यसलाई जनाउने डिग्री चाहिँ क्वालिटी हो। क्वालिटीको डेफिनेसन बुझ्नुभयो है। बुद्ध एयरले दिने राम्रोपनाको स्ट्यान्डर्ड चाहिँ कुन लेभलको छ त्यसलाई जनाउने डिग्री चाहिँ क्वालिटी हो। इन्सिचुगा योइका वारुइका ओ हान्दान सुरु मेजिरुसी तो सिते कोकुयुसो नो सेकाई देवा। म यसमा फेरि भन्छु है त। इन्सिचु चाहिँ योइका वारुइका राम्रो छ कि, इन्सिचु चाहिँ होइन क्वालिटी चाहिँ राम्रो छ कि खराब छ भन्ने कुरा चाहिँ हान्दान सुरु डिसिजन गर्ने है त। राम्रो छ कि खराब छ कि भनेर डिसिजन गर्ने मेजिरुसी भनेको एउटा सिम्बल है, चिन्ह। हान्दान गर्ने भनेको डिसिजन गर्ने, जज गर्ने भनेर भनेको है त। राम्रो छ कि नराम्रो छ भनेर हान्दानको स्पेसल मिनिङ चाहिँ जज हो। जज भनेको मापन गर्ने, नाप्ने भनौँ न, नाप्ने एउटा साइनको रूपमा चाहिँ कोकुयुसो नो सेकाई देवा यो एयर ट्रान्सपोर्टेसनको संसारमा चाहिँ, सेकाई भनेको संसारमा है त, एयर ट्रान्सपोर्टेसनको संसारमा चाहिँ, एयर ट्रान्सपोर्टेसनको संसारमा है त, एयर ट्रान्सपोर्टेसनको संसारमा सेकाई भनेको वर्ल्ड भनेको, वर्ल्ड भनेको संसार है त भन्नु पऱ्यो होइन। अनि एयर ट्रान्सपोर्टेसनको संसारमा चाहिँ आन्जेनसे तेजिसे खैतेकिसे तो यो मेजुरुसीगा योको चुकावरेर, यो तिनवटा शब्द मैले जुन येलोमा हाइलाइट गरेको छु, यो तिनवटा शब्द चाहिँ यो एयर ट्रान्सपोर्टेसनको संसारमा चाहिँ क्वालिटी राम्रो छ कि खराब छ भनेर डिसिजन गर्ने एउटा नाप्नको लागि प्रयोग गरिने मेजिरुसी हुन्। मेजिरुसी भनेको साइन हुन्। आन्जेनसे आन्जेन्से भनेको सुरक्षापना, अनि तेजिसे भनेको पङ्क्चुअलिटी, खैतकिसे भनेको कम्फर्टेबिलिटी। यो तिनवटा कुरा चाहिँ क्वालिटीलाई नाप्ने है, क्वालिटीलाई हानदान गर्ने, डिसिजन गर्ने साइन हो रे है त। यो तिनवटा आन्जेन्से राम्रो छ, क्वालिटी हुनको लागि आन्जेन्से हुनुपर्छ, तेजिसे हुनुपर्छ, खैतेकिसे हुनुपर्छ। यो तिनवटा मध्ये कुनै पनि एउटा चाहिँ डाउन छ भने त्यो राम्रो मानिँदैन, क्वालिटी मानिँदैन। कुनै एउटा चाहिँ 100%, कुनै चाहिँ 60%, 90% मात्र छ भने क्वालिटी राम्रो मान्दैन, सबै चाहिँ 100% हुनुपर्छ भन्न खोजेको हो। के मैले क्वालिटीको डेफिनेसनमा कुरा गरेँ, अनि त्यसपछि गएर हिजो आज चाहिँ कोको युसो चाहिँ कस्तो भएको छ, के भएको छ भन्ने कुरामा यसको यहाँदेखि यहाँसम्मको कुरा चाहिँ भने होइन। यतिको समरीको रूपमा के चाहिँ बुझ्नुभयो त तपाईँहरूले, के चाहिँ बुझ्नुभयो यस समरीको रूपमा है त? समरीको रूपमा तपाईँहरूले के चाहिँ बुझ्नुभयो भनेर म सोध्दैछु, एकैछिन के चाहिँ बुझ्यो भनेर सोध्दैछु है। कसलाई सोध्छु एकैछिन है त। दिलु बुढासान, दिलु बुढासान, ल तपाईँले यसको समरीको रूपमा के बुझ्नुभयो भन्नुहोस् दिलु बुढासान।
मैले चाहिँ आजभोलिको एयरलाइन इन्डस्ट्रीमा नेसनल अथवा इन्टरनेसनल रूपमा आइपुग्दासम्म चाहिँ कसरी यो एयर कम्पनी चाहिँ स्ट्रिक्ट भएको छ अनि सम्म टफ कम्पिटिसन भएको छ, प्यासेन्जरले चुज गर्नको लागि सर्भिसहरू कति फर्दर इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर बुझ्यो। अनि यो सर्भिसको अनि यो हिन्सिटु भनेको चाहिँ सर्भिसको राम्रोपनालाई मापन गर्ने मेजुरुसी हो भनेर बुझेँ। अरू चाहिँ यो चाहिँ एउटा डिग्री हो जसले चाहिँ यो तेजिसै, खाइतेकिसै र अनि पङ्क्चुअलिटीलाई, कम्फर्टेबिलिटीलाई चाहिँ मेजर गर्छ। यति नै बुझेँ सर।
पछाडिको अलिकति मिलेन है त। हिन्सिचुको मेजिरुसी भनेको चाहिँ साइनहरू भनेको चाहिँ यो हाम्रो आन्जेन्से हो, खैतकिसे हो र तेजिसे हो भनेर भनेको है त। अरू सबै राम्रो है त। यसरी नै सबैजनाले बुझ्नु पर्यो। दिलु बुढासानले राम्रो बुझ्नु भएको रहेछ, सुन्नु भएको रहेछ, अरू साथीहरूले सुन्नु भएको होला जस्तो लाग्छ है मलाई। यद्यपि हिजो एकजना साथी यहाँ बिहानको क्लासमा होला घुरेर बसिरहेको थियो यहाँ आएर, त्यस्तो पनि हुनसक्छ। त्यही भएर तपाईँहरू सबै।
शरण कुमार हो।
हजुर विजय थापासान भन्नुहोस् त के भन्नुभयो?
शरण कुमार सेन्से, शरण थारू।
ए नामै याद गरेको। त घुरेर बसिरहेको थियो क्लासमा आएर, पुरै घुरेर सबले हँसाइदिएको थियो। त्यस्तो पनि हुनसक्छ तपाईँहरू है, सुन्दा सुन्दै निदाउन नि सक्ला अथवा मोबाइल कहाँ छोडेर मान्छे कहाँ हुन नि सक्ला, तर ध्यान दिएर चाहिँ सुन्नु होला है त। पछि विजय थापासान एकचोटि भनिदिनुहोस् त मलाई, यो आन्जेन्से भनेको के हो, तेजिसे भनेको के हो, खैतेकिसे भनेको के हो, यो भनिदिनुहोस् त।
आन्जेन्से भनेको सेन्से यो एयरप्लेनलाई चाहिँ सुरक्षित साथ उडाउनको लागि कोकी भनेको एयर इन्डस्ट्री चाहिँ मोत्तमै एकदमै के भन्छ इम्पोर्टेन्ट छ होइन। तेजी भनेको चाहिँ तोके एडभान्समा तोकिएको टाइममा चाहिँ कोकुकीलाई चाहिँ एयरप्लेनलाई चाहिँ उडाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो भने खाइतेकी भनेको चाहिँ प्यासेन्जर सिटमा चाहिँ किरेनी सफा तरिकाले र सिजुखाना भनेको त्यो शान्त बनाएर किमोची योकु भनेको चाहिँ फिलिङ चाहिँ राम्रो बनाउनुको लागि एकदमै इम्पोर्टेन्ट छ।
ओके पर्फेक्ट। तल आउँदैछ तर मैले के बुझ्नु भएको रहेछ भनेर फेरि एकचोटि सोधेको हो, तल हामी गर्दैछौँ। ठिक छ। केशव बस्नेत सान हात उठाउनु भएको छ, किन हो? र सागर विके सानले हात उठाउनु भएको छ। सुरुमा केशव बस्नेत सान भन्नुहोस् त। केशव बस्नेत सान इतिमसका। ओके, केशव बस्नेत मान्छे नै छैन हेर्नु त, कहाँ गयो, कहाँ के भयो होला। सागर विके सान दुईचोटि हात उठाउनु भएको छ, भन्नुहोस् त के हो?
हजुर चाहिँ मैले चाहिँ भन्न खोजेको यो विमान गुणस्तरमा चाहिँ यो आन्जिन सही अनि तेजी सही अनि खाइतेकी सही चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्न खोजेको है सेन्से। यो तिनवटा बिना चाहिँ गुणस्तर हुन सक्दैन।
विमानको क्वालिटीलाई इन्डिकेट गर्नको लागि चाहिँ यो तिनवटा चिज चाहिँ इन्डिकेटर हो यसको है त, क्वालिटीको इन्डिकेटर हो। यहाँनिर मेजेरुसी भनेको साइन अथवा इन्डिकेटर हो है, तत्त्व हो।
यही तिनवटा राम्रो भयो भने क्वालिटी राम्रो मानिन्छ भन्न खोजेको है त। ओके, ल नेक्स्टमा हामी नेक्स्टको लाइनमा जाउँ।
हजुर।
सबैजनाले ध्यान दिनु होला, हेर्नु होला। अब अनलाइन क्लासमा चाहिँ यस्तो चाहिँ नगरिदिनु कि मलाई पनि अलिअलि रिस उठ्छ है, अलिअलि पनि रिस उठ्छ, धेरै पनि रिस उठ्छ। त्यो बोलाएको बेलामा नआइदिने, अन्तै उ गरिदिने हो भने चाहिँ यस्तो चाहिँ नगर्नु होला है। जस्तो कि केशव बस्ने चाहन्छ जस्तो चाहिँ नगरिदिनु होला, तपाईँहरूले नगर्नुहोस् है त, बोलाएको बेलामा चाहिँ आउनु पर्यो। ओके, ल यसको यो भनेको के हो भनेको चाहिँ आन्जेन्सी भनेको के हो भनेको यहाँ दिएको छ है त। यो हरियो चाहिँ डेफिनेसन है यसको इम्पोर्टेन्ट। आन्जेन्सी भनेको के रहेछ? कोकुकी ओ आन्जेनी तोबासुको वा, प्लेनलाई चाहिँ सुरक्षितसँग उडाउने कुरा चाहिँ कोकुक्यो नि तोत्ते एयर ग्यो भनेको इन्डस्ट्री है त। यो इन्डस्ट्रीलाई अथवा कामको है, सग्योको ग्यो हो, कामलाई संयोगको ग्यो, त्यही भएर इन्डस्ट्री भनेर भनेको है त। कोकुक्यो नि तोत्ते यो आन्जेन्सी भने फ्लाइट चाहिँ सुरक्षितसँग उडाउने कुरा एयरलाइन्स कम्पनीको लागि चाहिँ है त। एयरलाइन्स कम्पनीको लागि थोत्तेमो तैसेचुनको तोतेहरू एकदमै इम्पोर्टेन्ट कुरा हो। आन्जेन्सी चाहिँ एकदमै इम्पोर्टेन्ट वर्ड। आन्जेनी तोबासुको तो सुरक्षितसम्म उडाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो भएन भने चाहिँ एक सुरक्षितसँग उडाएन भने चाहिँ जस्तो प्लेन उडानको क्रममा चाहिँ मान्छेलाई चाहिँ घाइते बनायो, चोटपटक लाग्यो अथवा प्लेनै क्र्यास गरायो भने यसले चाहिँ क्वालिटी घट्छ। निबानमा जाउँ। तेजिसे, तेजिसे भनेको के रहेछ भन्दा अराखाजिमे किमेते ओइता, एडभान्समा चाहिँ डिसिजन गरेर अराखाजिमे किमेते ओइता जिकान्दोरी नि कोकोकी ओ तबासुको त ताइसेचुनको त आरु। समय अनुसार जिकान्दोरी भनेको समय अनुसार चाहिँ प्लेन उडाउने कुरा चाहिँ इम्पोर्टेन्ट छ। समय अनुसार प्लेन, ए समय अनुसार भनेको जिकान्दोरी भनेको जस्तै कि तपाईँहरूले हेर्नुभयो भने चाहिँ इसेवाको टिकट काट्न मिल्छ अहिले नेपालको होइन, डोमेस्टिकको। भोलिको टिकट पनि पाउँछ, एक महिना पछाडिको टिकट पनि पाउँछ। 11 बजे एक महिना पछाडिको पनि के हुन्छ त, 11 बजे प्लेन उडाउँछ, 2 बजे प्लेन उडाउँछ भन्ने टिकटहरू पाउँछ। यो चाहिँ के भएको छ त, एडभान्समै चाहिँ, एडभान्समै भनेको एक महिना अगाडि नै, इभन एक वर्ष अगाडि नै पनि चाहिँ फ्लाइट सेड्युल चाहिँ कन्फर्म भइसकेको हुन्छ है त। 11 बजे भनेर टिकट काट्न लगाएर होइन मान्छेलाई चाहिँ ऊ चाहिँ 10 बजे नै उठ्दिने अथवा 2 बजे उठ्ने गर्न पाउँदैन। त्यो कारण जिकान दोहोरिने भनेको समयमै उठ्नुपर्छ। 11 बजे भनेर 11 बजे नै उडाउनु पर्छ। यस्तो भयो भने तेजी से भयो भने हिन्सिचु चाहिँ हिन्सिचुको तेदो भनौँ न होइन, हिन्सिचुको दुवाई चाहिँ मापन छ भन्ने बुझिन्छ है त। डिग्री चाहिँ क्वालिटीको मात्र छ भन्ने बुझिन्छ। ओके, सानबानमा जाउँ। खैतेकिसे, खैतेकिसे भनेको के रहेछ? किरेना क्योसिचु या सिचु खाना किनाइवा। किरेना क्योसिचु भनेको सफा, अब के मैले रङ पढिरहेको छु है, मैले रङ पढेको छु।
तर क्याकुसिचु।
क्याकुसिचु रहेछ। एकैछिन है, म सानो स्क्रिनमा पढेको कारण ठुलो स्क्रिनमा यसमा अब म स्क्रिन चलाउनेमा आयो सानो स्क्रिनमा। अघिको त्यो हाम्रो ब्राउजर एउटा हो, म यहाँ हुँदाखेरि एउटा हुन्छ, ब्राउजरमा हुँदाखेरि तपाईँहरूलाई हात उठाएको अनि तपाईँहरूको बोलेको सबै कुरो थाहा हुन्छ। ब्राउजरमा चाहिँ यो सानो स्क्रिनमा मात्र देखिन्छ है। अनि अहिले चाहिँ मैले यो बाहेक केही पनि तपाईँहरू केही गरेको देख्दैन है त। अब म अहिले यतापट्टि सरेँ, यतापट्टि सरेपछि राम्रो देख्छ, हेरौँ है त। किरेन क्याकुसिचु या सिजुकाना किनाइवा। क्याकुसिचु चाहिँ क्याकुसिचु प्यासेन्जर बस्ने रुम है त। क्या प्यासेन्जर बस्ने रुम जहाँ चाहिँ मैले मेन डेक भनेर पनि भन्छ भनेर भनेको थिएँ। मेन डेक भनेको राम्रोसँग बुझ्नु पर्यो है त। मेन डेकमा चाहिँ क्याकुसिचुहरू बसेको हुन्छ। मेन डेक भनेको एकचोटि म साथीहरूलाई फेरि एकचोटि थोरै हिजो मात्रै हेरेको थिएँ, त्यही भएर हिजो मात्रै हेरेको कारणले गर्दा एकचोटि फेरि हेराउनु खोजेँ है त। मेन डेक भनेको यो है त, यो यहाँ जहाँ प्यासेन्जर बस्छ यसलाई चाहिँ क्याकुसिचु भनेर भनेको है त। लोवर डेक भनेको यो र यो, लोवर डेक फ्रन्टको फ्रन्ट लोवर डेक लोवर अनि यो रियर आरइएआर रियर भनेर भन्छ है त। रियर लोवर डेक पनि भनेर भन्छ। यो लोवर डेक भनेको चाहिँ कोन्तेना सिचु, मेन डेक भनेको चाहिँ क्याकुसिचु है त। हो, यो क्याकुसिचु चाहिँ किरेना एकदम सफा हुनुपर्छ। क्याकुसिचु चाहिँ कस्तो हुनुपर्ने रहेछ? सफा हुनुपर्छ। सिजुगाना किनाइ र शान्त पनि हुनुपर्छ है त। किमोची योको अनि त्यसरी सफा एकदम मन्द, अब के भन्ने, अब आफूले खोजेको जस्तै आरामदायी भएको अनि शान्त वातावरण भएको। र किमोची योको भनेको चाहिँ किमोची पनि मन पनि के भयो त, राम्रो गरेर चाहिँ रियोको सुरुतामे नि वा ताइसेचु न कोतो दे आरु। यसरी खाइतेकिसे भनेको चाहिँ, खाइतेकिसे भनेको के, कम्फर्टेबिलिटी भनेको चाहिँ त्यो क्याकुसिसो चाहिँ क्लिन हुनु पर्यो, सफा हुनु पर्यो, शान्त हुनु पर्यो र किमोची योको ट्राभल गर्न सक्ने हुनुपर्छ। त्यस्तो भयो भने मान्छेले चाहिँ यसको आधारमा मान्छेले क्वालिटी छ भनेर भन्छ है त। यो किमोची योको भयो अथवा एकदम सफा प्लेन छ, सबै यो हेरेर क्वालिटी छ यो प्लेनको भनेर भन्छ। यो प्लेन त समयमै उठ्छ भनेर भन्छ होइन, समयमै उठेको कारणले गर्दा तेजी से छ भनेर भन्छ। जस्तै कि मलाई विराटनगर जाँदाखेरि कहिले कहिले उताको साथीहरूले के भन्छ भने सबैमा जुनैमा आउनु तर श्री एयरलाइन्समा चाहिँ नआउनु है, सौर्य र श्रीमा चाहिँ नआउनु भनेर भन्छ। किन भनेर भन्यो भने यो दुईटाको जस्तो यिनीहरूले 10 बजे भनेर 4-5 बजे पनि बेलुकाको 5 बजे पनि फ्लाइट उडाउँछ भनेर भन्छ क्या। अनि त्यो भन्दाखेरि के भयो त, तिनीहरू के को कारणले जिखान दोहोरी समयको कारणले गरेर त्यसको क्वालिटी छैन भनेर देखाउन खोजेको हो नि त। अनि आन्जेन से हेरौँ त, आन्जेन से भने आन्जेन सुरक्षितसम्म उडाउँछ कि उडाउँदैन? ओहो त्यो प्लेन त नचढ है, त्यो प्लेनमा कुन दिन कहाँ हाल्छ थाहा छैन भनेर भनेको कुरा चाहिँ मान्छेले कुनै पहिला पहिला चाहिँ हिस्ट्रीमा चाहिँ एक दुईवटा एक्सिडेन्ट भएको देख्यो भने मान्छेले त्यसलाई के गर्छ त, यसमा सुरक्षा छैन, सुरक्षा छैन भनौँ त क्वालिटी छैन भनेर चिनाउन खोज्छ भन्न खोजेको है त। ओके, ल यहाँसम्म कुरा बुझ्नुभयो होला है। अब मैले यो खासमा यो अहिले के को बारेमा छ त, हामी लेसन 4 को को युसो ए ढुवानीको हिन्सिचुको बारेमा छौँ। यसको चाहिँ अब यो ए ढुवानीको हवाई यातायातको क्वालिटीमा चाहिँ हवाई यातायात चाहिँ के अरे हवाई एयर कार्गो भनेको है त, मैले एयर कार्गोको चाहिँ क्वालिटी हुनु पर्यो, कार्गो मात्र नभए हवाई यातायातै भनौँ है त। यो हाम्रो युसो भनेको त ढुवानी नै हो, ट्रान्सपोर्टेसन रहेछ। एयर ट्रान्सपोर्टेसनको क्वालिटी भनेको चाहिँ यो तिनवटा चिज हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यसको चाहिँ एयर ट्रान्सपोर्टेसनको क्वालिटी भनेको के हो भन्ने कुरा बुझ्यौँ हामीले। त्यसको चाहिँ ए नम्बर एमा के रहेछ हेरौँ त, यो साग्यो न आन्जेन दो हिन्सिचु क्वालिटी हुनको लागि चाहिँ काम गरेको ठाउँको आन्जेन र आन्जेन, काम गरेको ठाउँको सुरक्षा र क्वालिटी भनेर भनेको छ है त। काम गरेको ठाउँको कारणले गरेर क्वालिटी निर्धारण हुन्छ भनेर भनेको है। यो चाहिँ के भन्न खोजेको भने काम गरेको ठाउँको कारणले भनेको ऱ्याम्प एरियाको कारण, ऱ्याम्प एरियामा जहाँ हामी काम गरिरहेछौँ नि ऱ्याम्प एरिया स्पोर्टमा, त्यो कामको कारणले क्वालिटी चाहिँ निर्धारण हुन्छ। त्यो काम गरेको कसरी काम गरेको छ त्यो कामबाट चाहिँ क्वालिटी निर्धारण हुन्छ भनेको भन्न खोजेको है। यो क्वालिटी चाहिँ थाहा हुन्छ, काम गरेको ठाउँ चाहिँ सुरक्षित छ भने क्वालिटी राम्रो हुन्छ, काम गरेको ठाउँ चाहिँ एकदम असुरक्षित छ, कर्मचारी चाहिँ ल हात काटेछ, हात काटेको बेलामा त्यसले गरेको काम अब त्यसले के जनाउँछ त, अब क्वालिटी त घटाउँछ अभियसली। बिरामी कर्मचारी काम गरिरहेछ, क्वालिटी घटाउँछ। हो यस्तै भनौँ है। बीमा चाहिँ के भने सग्यो न कियोन कि खाङ्गाई खाता, कामसँग है त, ग्राउन्ड ह्यान्डलिङ कामलाई चाहिँ कसरी सोचाइ छ, खाङ्गाई खाता भनेको सोच्ने तरिका है त, देख्ने तरिका, हाम्रो कामलाई चाहिँ कसरी हेर्छ त, हेर्ने तरिका है त। यो हेर्ने तरिकाले अब खाङ्गाई खाता भनेको सोचाइ भनेको है त, कामसँग सोचाइ चाहिँ के छ त भन्ने कुरा छ होइन। यो चाहिँ यो पनि के छ त, क्वालिटीसँग चाहिँ एयर ट्रान्सपोर्टेसनको क्वालिटीसँग चाहिँ जोडेको छ भनेर भनेको चाहिँ मान्छेले अब कामको बारेमा के सोध्छ भन्न खोजेको है त। कामको बारेमा जस्तै कि हामी चाहिँ ऱ्याम्प एरियामा काम गरिरहेछौँ, ऱ्याम्प एरियामा काम गर्दाखेरि चाहिँ हाम्रो प्यासेन्जरले चाहिँ अब ऱ्याम्प एरियामा काम गर्ने चाहिँ ल हामी दुईजना छौँ होइन, दुईजना चाहिँ एकअर्कामा अङ्गमाल गरेर काम गरिरहेछ अथवा एकअर्कामा चाहिँ के भन्छ अलिकति ल नाक तान्ने, कान तान्ने, लात्तीले भक्का हान्ने, त्यसरी काम गरिरहेछ भने त्यो मान्छेलाई चाहिँ त्यसलाई देखेर चाहिँ प्यासेन्जरले के सोध्छ त, त्यसले सोचेर चाहिँ अब यो प्लेनको त ओहो यो प्लेनमा त कस्तो खाले हो त, यो प्लेन राम्रो छ कि राम्रो छैन त भनेर क्वालिटी चाहिँ निर्धारण गर्छ भनेको है त। यो कामलाई देखेर चाहिँ होइन, साग्यो नो कियोन के खाङ्गाई खाता भने कामलाई देखेर चाहिँ उसले चाहिँ आफ्नै डिसिजन गर्छ, है यो प्लेनमा त चढ्न मिल्दैन, यो प्लेनमा त यसरी काम गराउँदो रहेछ कर्मचारीहरू भनेर आफ्नो डिसिजन बनाउँछ भन्ने रिलेटेडको कुरा छ। यसरी चाहिँ हामी लेसन 4मा चाहिँ क्वालिटीलाई चाहिँ फोकस गरेको च्याप्टर रहेछ, कामको बेलामा क्वालिटी है त। अब सगियो न आन्जेन, कामको सुरक्षा, सुरक्षित काम छ, हाई क्वालिटी हुन्छ भन्न खोजेको, त्यसको बारेमा हेरौँ होला।
सुनिरहनु भएको छैन है?
はい、先生。
अबको म एकजना साथीलाई कसलाई उ गराउँछु भन्दाखेरि एकजनालाई मैले भनेको कुराको समरी भन्नुपर्ने हुन्छ। अहिलेदेखि नै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। म एकजनाको नाम लिन्छु एकैछिन ल, एकजनाको नाम लिन्छु जसले चाहिँ मैले भनेको कुरालाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। अनि अहिले आएर एकछिनमा सबैजनाको अगाडि मैले यो बुझेँ भनेर भन्नुपर्ने हुन्छ है त। माथि समुद्र भट्टराई सान, समुद्र।
हजुर सेन्सेई।
तपाईँले टिकट पनि पाएको थिएन कि मिल्यो कि मिलेन, के भयो?
मिलेन अहिले, अब त्यस्तै भयो। श्रीलङ्काको लागि गर्नु होला।
अनि जस्ट पढ्ने मात्रै हो?
अहिले क्लास पढौँ के।
ए ओके ल ठिक छ। तपाईँलाई मैले टास्क दिएन है त्यसो भए त। मलाई पनि सुन्दाखेरि पनि जान्ने छ, दुःख लागेको छ।
सेन्सेई अघि मैले भनेको थिएन म गर्छु नि त।
ए लक्ष्मणले गर्ने?
हजुर।
के ल लक्ष्मण सानले ध्यान दिएर सुन्नु होला। म पहिला सरसर्ती भनिदिन्छु, त्यसपछि तपाईँले यो भनेको रहेछ भनेर अरू साथीलाई पनि बुझ्नको लागि। अनि लक्ष्मण सानसँगै चाहिँ अर्को एकजना पनि है त। अर्को एकजना भनेको यहाँ अघि आएको थियो गाङ सालमो।
सेन्सेई उहाँलाई एकचोटि, सेन्सेई
हजुर
उहाँलाई एकचोटि दमकको ब्रान्चमा बुझ्नु भन्नु नि टिकट एकचोटि।
कसलाई?
कोही दमकको ब्रान्चमा सेन्सेई खोइ कोसँग चाहिँ छ भन्दै हुन्थ्यो कि एउटा चाहिँ त्यसो सुन्दै थिएँ। अनि अरू
हजुर मैले खासमा हाम्रो साथीहरू कसैलाई पनि सेन्सेहरू कसैलाई पनि हामी सेन्सेहरू चाहिँ नपढौँ ग्रुपमा त्यही उबाट नै कुरा भए होस् त्यसै नभन्नु भनेर भनेको।
ए ए ए ए
अनि भनेको त खोइ के के भयो भयो साथीहरू। हुन्छ ल समुद्र सान त्यहाँ ग्रुपतिर कहीँ मेसेज छ भने रिप्लाई गरिदिनुहोस् है त। दमकको ब्रान्च हो भनेर भनिरहनु भएको छ, मलाई चाहिँ थाहा भएन है त्यो कुरा।
हस् सन्चै हस्।
के गाङसालमा छ यहाँ? अघि आएको थियो, छैन रहेछ, गएछ। गाङसालमा भन्ने देखाएको थियो मैले नाम नै गाङसालमा भन्ने। ल हाम्रो के विके रे?
हाई सेन्सेई लक्ष्मण।
लक्ष्मण विके। लक्ष्मण विके सानले अहिले एकछिनमा फुकुसियो म पहिला सुनाउँछु, त्यसपछि लक्ष्मण विकेले पछाडि बुझाउनु पर्छ है त।
हाई सेन्सेई।
सुरुको लाइनदेखि म पढेर हेर्छु। हेरौँ है, एमा चाहिँ के छ भने अहिले हामी क्वालिटीको च्याप्टरमा छौँ। क्वालिटी, कामको क्वालिटी है त। एयरलाइन्स कम्पनी के अरे एयर ढुवानीको चाहिँ क्वालिटी भनेर, एयर ट्रान्सपोर्टेसनको क्वालिटी भनेर च्याप्टरमा छ। त्यसमा चाहिँ कामको सुरक्षा भयो भने, काममा सुरक्षा छ, क्वालिटी अप हुन्छ भन्ने टाइटल हो यो होइन। म डिटेलमा एभ्री लाइन वाइज यहाँसम्मको बुझाउने कोसिस गर्छु। त्यसपछि चाहिँ लक्ष्मण सानको है त। है मिनासान कितिको दशाई ग्राउन्ड हन्डलिङको सक्यो वा ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ उकुगाई दिनु सक्यो या स्यार्यो नो उन्तेन किजाई ओचुखत्ता सक्यो गा ओकु आरी सिकामो हिकोकी नो तोच्याकु जिकोकु या चुप्पाचु जिकोकु नि अवासेते कोरेरा नो सक्यो खगिरारेता चिकान नाइनी उकोनाउ हिच्यो गा। अब यहाँ लास्टको लाइन मात्र हेरौँ है त। फर्स्टको लाइन र लास्टको लाइन हेरौँ है त। ग्राउन्ड हन्डलिङको सक्यो ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ यो डेफिनेसन यहाँसम्म नै कन्डक्ट गरे भने केही फरक पर्दैन है त। यो भोलि पर्सि एक्जाम इन्टरभ्यूमा पर्दाखेरि पनि इन्टरभ्यूको लागि यही लाइन कन्डक्ट गरेर आउँदा नि हुन्छ। कन्डक्ट गरेर भन्दाखेरि फेरि आफ्नो भाषामा अलिक सजिलो गरेर भन्नुपर्छ, नत्र यो बुककै भाषा हो। फेरि यहाँ कतिपय त उसको छ नि त रिटर्न ल्याङ्ग्वेजको, रिटर्न ल्याङ्ग्वेजमा मात्रै युज हुने ग्रामरहरू पनि भएको कारणले आफ्नो भाषामा भन्ने, तर मेन थिम चाहिँ यसलाई नबिगारिकन भन्ने। र ग्राउन्ड ह्यान्डलिङको सक्यो वा दोन्न सक्यो दा त उमाइमस्का भनेर इन्टरभ्यूमा सोधिरहेको हुन्छ। अनि त्यसको डेफिनेसन चाहिँ यही हो है त। ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ म लास्टको लाइन मात्र भने है त। खगिरारेता जिकान नाइनी ओकनाउ सक्यो देश ओकनाउ हिजोका भनेको लिमिटेड समयभित्र चाहिँ गर्नु चाहिँ पर्छ। ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ लिमिटेड समयभित्र गर्नुपर्छ है त। लिमिटेड समयभित्र चाहिँ गर्नु, ग्राउन्ड ह्यान्डलिङको काम भनेको के रहेछ त? लिमिटेड समयभित्र गर्नुपर्छ। अनि यो फर्स्टको र लास्टको टाइम कुरा हेर्दाखेरि के बुझ्यो त? ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ लिमिटेड कामभित्र गर्नुपर्छ।
अब यहाँनिर यसलाई 10 चार पाँचवटा सेन्टेन्स बन्छ है। चार पाँचवटा सेन्टेन्सको एउटा सेन्टेन्स बनाएको कारण अलिकति लामो छ, म सरल भन्छु, एकचोटि बुझ्नु है त। ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ बाहिरको काम हो। ओकुगाई दिन सक्यो भने बाहिरको आउटडोर काम हो, इन्डोर काम हो भनेर एक्जाम आयो भने त्यो बाँच्छ हुन्छ है त। यो चाहिँ बाहिरको काम हो। जेनरली 95% प्लस काम चाहिँ बाहिरको हो है त। अनि 車両グラウンドハンドリング作業は車両の運転、機材を使った作業が多くありますभनेर भन्यो भने ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ भेहिकलको ड्राइभिङ, किजाइ नो चुकात्ता भनेको चाहिँ किजाइहरूको प्रयोग गर्ने काम चाहिँ धेरै छ। ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ भेहिकलको ड्राइभिङ अथवा किजाइहरूको प्रयोग गरेर गरिने काम चाहिँ धेरै छ है त। प्रयोग गरेर गरिने काम चाहिँ ओको आरी भनेको धेरै मात्र छ। चिकामो बट तर हिकोकी नो तोचाको जिकोको या सुप्पाचो चिकोको नि आवासिते कोरेरानो प्लेनको चाहिँ एउटा प्लेन चाहिँ कुनै प्लेन चाहिँ आयो भने होइन, ल्यान्डिङ भयो भने तोचाको जिकोको, जिकोको भनेको टाइम टेबल है त। यदि त्यो कुनै टाइम टेबलमा चाहिँ ल्यान्डिङ भयो भने चाहिँ त्यो प्लेन चाहिँ फेरि डिपार्चर हुनुपर्छ। त्यो भनेको चाहिँ त्यो बिचलाई यो डिपार्चर टाइमलाई मिलाएर गरिने कामहरू चाहिँ डिपार्चर टाइममा त्यो प्लेनलाई उडाउनको लागि गरिने काम चाहिँ ग्राउन्ड ह्यान्डलिङको काम हो। अर्को चाहिँ ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ के भनेको छ त, खगिरारेता जिकान नै भनेको तोकिएको समयभित्र है, लिमिटेड समयभित्र भनेको है। खगिरारेता जिकान नै भनेको लिमिटेड समयभित्र चाहिँ ओकनाउ हिजोका अरू भनेको छ है त। लिमिटेड समयभित्र चाहिँ गरिने काम चाहिँ छ। सुकोसी डेमो युदान सुरुतो, थोरै मात्र पनि मिस्टेक गर्यो भने नेग्लिजेन्स, युदान सुरुतो भनेको नेग्लिजेन्स गर्यो भने ग्राउन्ड ह्यान्डलिङ काममा गरिने काम भनेको चाहिँ लिमिटेड समयभित्र गरिन्छ भनेको डिपार्चर टाइम फिक्स भइसकेको हुन्छ, त्यो फिक्स भएपछि यो टाइममा गरिने काम हो। त्यस्तो काम चाहिँ थोरै पनि चाहिँ नेग्लिजेन्स भयो भने, यो थोरै पनि नेग्लिजेन्स भनेको हाम्रो चाहिँ जस्तो हामी सबैजना पनि अहिले फर्म भर्दाखेरि पनि थोरै मात्र नेग्लिजेन्स के भइदियो भने भोलि पछि एडमिट कार्ड नआउने समस्या भयो भने चाहिँ अप्ठ्यारो हुन्छ है त। अब यस्तै गरेर ग्राउन्ड ह्यान्डलिङ काममा पनि थोरै मात्र नेग्लिजेन्स भयो भने के गर्ने रहेछ हेर्नु त, जिनसिन साइगाई मानवीय क्षति भनेर भनेको है त। साइगाई भनेको दुर्घटना, क्षति भनेर भनेको मानवीय दुर्घटना, डिजास्टर, ह्युमन डिजास्टर भनेको अब यो भनेको मानवीय क्षति नै भनौँ न होइन, मानवीय क्षति। खोकुकी न सन्स्यो प्लेनको ड्यामेज भनेको है त। प्लेनको चाहिँ बहुमूल्य प्लेनको ड्यामेज हुन्छ। थोरै व्यवस्था हुँदाखेरि ड्याममा लागेर भेहिकल चलाउँदै गएको ड्याममा प्लेनमा छोइदियो, बहुमूल्य प्लेन चाहिँ क्षति हुन्छ। स्याहार्यो किजाइ नो सन्स्यो, स्याहार्यो स्याहार्यो अथवा स्याहार्यो चाहिँ कुनै एउटा किजाइसँग ठोकिदियो, के भयो त दुवैको क्षति भयो। सन्स्यो भनेको लस, ड्यामेज भयो है त। थोरिया चुखाइ खमोचु थेनिमोचु युबिनबुचु नो सन्स्यो, ह्यान्डलिङ गरेको खामोचु अथवा तेनिमोचुको चाहिँ थोरै मात्र नेग्लिजेन्स हुँदाखेरिको काम हुँदाखेरिको घटनाहरू पढिरहेको छौँ है अहिले। थोरै नेग्लिजेन्स गर्दाखेरि ह्यान्डलिङ गरेको हामीले तोरिया चुकाइ गरेको त्यो खामोचु तेनिमोचु अनि त्यसपछि युबिन बुचुहरूको चाहिँ ड्यामेज हुने अथवा गोसो हुने है त। गोसो भनेको रङ डेलिभरी हुने, जापान भनेर पठाएको सामान चाहिँ अस्ट्रेलियाको प्लेनमा हालेर पठाइदिने। नादो नो फुगुआईका हसेसुर आदि इत्यादि जस्तो फुगुआई भनेको चाहिँ नेगेटिभ अवस्था है त, नराम्रो अवस्था चाहिँ अथवा प्रब्लम चाहिँ देखा पर्छ। हास्य सुरु भनेको देखा पर्छ भनेर भनेको है त। थोरै मात्र व्यवस्था हुने हो भने मान्छेको क्षति हुन्छ, भेहिकल प्लेनको क्षति हुन्छ, भेहिकलको किचाइको ड्यामेज हुन्छ, हामीले ह्यान्डल गरेको तोरिया चुकाइ गरेको खामोचु तेनिमोचुको युबिन बुचुको क्षति हुन्छ अथवा गोसो हुन्छ, गोसो भनेको रङ डेलिभरी हुन्छ लगायतको प्रब्लम चाहिँ देखा पर्छ। तदोय कोकुकी या स्यार्यो उदाहरणको लागि प्लेन अथवा भेहिकल किजाइ न सन्स्यो वा हस्से सुरुतो, प्लेन र भेहिकलको अथवा किजाइको चाहिँ सन्स्यो भयो भने, प्लेनमा सन्स्यो भयो भने, भेहिकलमा सन्स्यो भयो भने अथवा किजाइमा सन्स्यो भयो भने हस्से सुरुतो भने देखा पर्यो भने चाहिँ सोनो स्युरीका हिचियो नि नत्तरी, त्यसको रिपेयर चाहिँ एकदमै आवश्यक भएर है त। त्यसको अब ड्यामेज भयो भने रिपेयर गर्नु पर्यो नि त होइन, त्यसको रिपेयर चाहिँ आवश्यक भएर सग्यो इनगा केगा सुरुतो सग्यो नि ओकुरेगा देतारिसिते, यदि कर्मचारी घाइते भयो भने काममा चाहिँ ढिला हुने हुन्छ।
हिकोकी नो सुप्पाचुगा ओकुरेते सिमाउ। र कर्मचारी घाइते भयो भने काममा ढिला भयो, काममा ढिला भयो भने प्लेनको उडानमा चाहिँ ढिला हुन्छ। सुप्पाचु भनेको उडान, उडानमा चाहिँ ढिला भइदिन्छ। ओकुरेरु भनेको ढिला हुनु, सितेसीमा भनेको ला ढिला भइदियो भन्ने टाइपले भनेको है त। यो ग्रामरको प्याटर्न नै हो, ला ढिला हुन्छ भनेर भनेको। また again 手荷物や貨物の取り扱いを間違えると乗客に迷惑をかけてしまう。र 手荷物 अथवा 貨物मा चाहिँ ह्यान्डलिङको बेलामा मिस्टेक भइदियो, जापान भनेर पठाएको सामान अस्ट्रेलिया पुग्दियो भने चाहिँ, अथवा जापान पठाउनु भने सामान चाहिँ काठमाडौँमै बस्दियो भने चाहिँ जोक्याकुलाई चाहिँ मेवाको हुन्छ। मेवाको भनेको नेगेटिभ स्थिति, मेवाको भनेको असुविधा है त। हामीले लगाउनु पर्ने भोलि मिटिङको लागि, भोलि चाहिँ मानौँ मान्छे जापान गएको, भोलि एकदम अर्जेन्ट मिटिङ थियो, अब कोट त्यहाँ मेरो कोट थियो, सुटकेस चाहिँ नेपालमै छोडिदियो, अब मलाई के भयो त? मेवाको भयो है त। मेवाको भनेको त्यस्तो भनेर यहाँ काम गरेको ठाउँमा सेफ्टी एन्ड क्वालिटीमा चाहिँ यो काम गरेको ठाउँमा चाहिँ है त, काम गरेको ठाउँमा चाहिँ नेग्लिजेन्स गरेर काम गर्न मिल्दैन भनेर भनेको छ। नेग्लिजेन्स गरेर काम गर्दा के हुन्छ भन्ने कुरा चाहिँ यहाँ धेरै प्रब्लमहरू चाहिँ देखाएको छ, मैले अघि भनिसकेको छु। यिनीहरू चाहिँ नेग्लिजेन्स गरेर यसको सबैको समरी चाहिँ के हो भने काम गरेको ठाउँमा नेग्लिजेन्स गरेर गर्न मिल्दैन। ग्राउन्ड ह्यान्डलिङको काम भनेको के रहेछ त? ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ आउटडोरमा गर्ने काम रहेछ। त्यसमा चाहिँ धेरै चाहिँ किजै अथवा के अरे स्याहारीहरू चलाउनु पर्ने काम हुन्छ, किजै अथवा स्याहारीहरू चलाउनु पर्ने काम हुन्छ। त्यो चलाउँदाखेरि चाहिँ थोरै नेग्लिजेन्स गर्यो भने विभिन्न दुर्घटनाहरू हुन्छ र विभिन्न समस्याहरू देखा पर्छ। यो समस्याहरू देखा पर्यो भने चाहिँ थोरै आचुकाइ गर्दाखेरि यो हाम्रो तेनिमो के अरे समस्या देखा पर्यो भने जोग्याकोलाई चाहिँ मेवाको हुन्छ भनेर भनेको छ। यसो मैले समरी पनि मैले भने र यो तलको पार्ट पनि भन्छु, अनि त्यसपछि गएर हाम्रो बिकेसानको पालो आउँछ है त। खुनो यो नि यसै गरेर सग्यो न फुगुआयु गा हस्से सुरु यस्तै गरेर कामको चाहिँ नेगेटिभ अवस्था चाहिँ देखा पर्यो भने केक्कादेखि नि result wise as a result भनेको केक्कादेखि एज अ रिजल्ट हिन्सिचुका तेका सुरुको तोनिनारू। यस्तो काममा चाहिँ फुगुवाई भयो भने चाहिँ रिजल्ट वाइज चाहिँ क्वालिटीमा चाहिँ के हुन्छ तेका सुरुको तोनिनारू क्वालिटी चाहिँ घट्छ भनेको है त। फुगुवाई भने चाहिँ क्वालिटी घट्छ। सितागते देयरफोर हिन्सिचु ओ कोजो सासेरु तो यो कोतोवा क्वालिटी बढाउने भन्ने कुरा, कोजो सासेरु भनेको क्वालिटी बढाउने भन्ने, इम्प्रुभ गर्ने भन्ने कुरा है त। हिन्सिचु बढाउने भन्ने कुरा चाहिँ सग्यो ओ खकुजिचु नि ओकोनाइ काम चाहिँ एकदम रिलायबली गरेर भरपर्दो तरिकाले गरेर कोकुकी या स्यार्यो ओ कोवा साजु प्लेन काम चाहिँ अब भरपर्दो तरिकाले गर्ने, अनि त्यसपछि प्लेनलाई अथवा भेहिकललाई चाहिँ नफुटाइकन नटुटाइकन है त, नटुटाइकन जु ग्रामर हेर्नु होला। कोवा साजु भनेको चाहिँ नटुटाइकन नफुटाइकन, जु ग्रामर भनेर हेर्नु होला है त। जुको मिनिङ चाहिँ न भन्ने मिनिङ आउँछ नेपालीको, जस्तै नभएको नखाएको नभनेको। सग्योइनका केनको दे इरुको तो यो ओनाजी दे इएरु। यो एउटा कर्मचारी चाहिँ हेल्दी हुनु जस्तै हो, प्लेनलाई ड्यामेज नगराउने, प्लेनलाई कुनै अथवा स्याहारीहरूको कुनै ड्यामेज नगराइकन काम गराउने भनेको चाहिँ एउटा हेल्दी कर्मचारी चाहिँ हेल्दी हुनु जस्तै हो भनेर भनेको है त। हेल्दी कर्मचारी भयो के हुन्छ, स्मार्टली काम गर्न सकिन्छ। अब अनहेल्दी भएर भयो भने विभिन्न क्षति, विभिन्न अब गरे अनहेल्दी भएर गरेको कामले के हुन्छ त, विभिन्न समस्याहरू ल्याउन सक्छ भनेर भनेको। त्यही भएर प्लेनको केसमा पनि कुनै समस्या चाहिँ नगरिकन गर्नुपर्छ। यो समस्या प्लेनमा समस्या आउनु भनेको चाहिँ कर्मचारी बिरामी हुनु जस्तै हो भनेर भनेको है त। प्लेन पनि बिरामी भयो अब भन्न खोजेको। यसरी चाहिँ काम गरेको ठाउँ चाहिँ सुरक्षित हुनुपर्छ। यदि काम गरेको ठाउँ सुरक्षित छ भने क्वालिटी अप हुन्छ भनेर देखाउन खोजेको छ यसले। ओके, यसमा मैले म मात्रै पर बोलिरह जस्तो भयो होला है। यसमा के एकछिन मैले त्यो हाम्रो विकेशानलाई गराउनु त छँदैछ, लक्ष्मण विकेशानलाई गराउनु त एकछिन ब्रेक लिनु, ब्रेक चाहिन्छ कि चाहिँदैन, मलाई एकचोटि ब्रेक चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गरौँ। आज ब्रेक लिने कि नलिने कुरा गरौँ, अनि त्यसपछि हामी नेक्स्ट लाइनमा जाउँला। ब्रेक लिने हो, 9:04 भयो, यहाँ खाना खानु भएको छैन होला कतिजनाले। 10 मिनट ब्रेक लिउँ?
लिने सेन्से एकछिन।
हजुर सेन्से, लिनु लिनु।
ओके, ल ब्रेक लिउँ है त। ब्रेक लिन्छु, अनि त्यसपछि गएर म मेरो विकेसान है त, विकेसानबाट हामी 10 मिनट भनेको 9:04 भएको छ। ओके, 9:04बाट 9:15मा है त। राम्रो छ, दुवैजनाले मिहिनेत राम्रो गरिरहनु भएको थियो। ल ठिक छ। ल अब हामी जान्छौँ, हाम्रो लक्ष्मण विकेसान जोइन भयो?
हाई सेन्से, भइसक्यो।
ओके, लक्ष्मण विकेसान, ल ए को यो कामको सुरक्षा र क्वालिटीको रिलेटेडको यसलाई तपाईँले बुझेको कुराहरूलाई चाहिँ यहाँदेखि ग्राउन्ड ह्यान्डलिङ भनेको के रहेछ यो भनिदिनु। यसको काममा चाहिँ यस्तो यस्तो किसिमको ऊ भयो भने चाहिँ, त्यस्तो भयो भने चाहिँ क्वालिटीमा के हुन्छ, क्वालिटीले कसरी मेजर गर्दो रहेछ, यो तपाईँले बुझेको कुरालाई एकचोटि समराइज वेमा भनिदिनुहोस् त।
ए सेन्से, त्यहाँ नपढेर भन्दा पनि हुन्छ है?
हुन्छ, लगभग यसो नपढिकन भन्दैन, पढेर त फेरि टाइम लाग्छ फेरि।
हाई सेन्से। ग्राउन्ड ह्यान्डलिङको भनेको चाहिँ आउटडोरको काम हो, आउटडोरमा गर्नुपर्ने काम हो। ऱ्याम्प एरियामा भेहिकल अथवा इक्विपमेन्ट चलाउने जस्ता कामहरू धेरै हुने गर्दछन्, तर ती कामहरू अराइभल टाइम र डिपार्चर टाइम मिलाएर यिनीहरूको लिमिटेड समयमा हामीले कामहरू सक्नुपर्ने हुन्छ। तर त्यो समयमा हामीले थोरै पनि मिस्टेक गऱ्यौँ भने त्यहाँ ठुलो क्षति हुन सक्छ। जस्तै स्याहार्यो र इक्विपमेन्ट ठोकियो भने त्यसले प्लेनलाई उड्ने समय छोटो गराउनुका साथै तेनिमोचु, निमोचु, युबिन मोचुहरूमा क्षति हुन जान्छ, रङ डेलिभरी हुन सक्छ। त्यसले गर्दा ग्राहकलाई धेरै असर पर्न जान्छ। जस्तै कुनै पनि प्लेनमा अथवा कुनै पनि किजियोमा कुनै कपडाहरू अड्केर च्यातियो भने अथवा कर्मचारीलाई चोट लाग्यो भने त्यसले गर्दाखेरि त्यहाँ प्लेनको लागि धेरै समय अथवा खर्च हुन सक्छ। त्यसले गर्दाखेरि हामीले काम गर्दाखेरि एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। त्यो कामले गर्दाखेरि कर्मचारीको काम ढिला हुने, प्लेन उडानमा ढिलो हुन सक्छ, साथै ग्राहकहरूलाई पनि त्यो अमूल्य समय खेर जान सक्छ। त्यसले गर्दा त्यसलाई व्यवस्था गऱ्यौँ भने हामीले थोरै पनि मानिसहरूमा इन्जुरी हुन्छ, प्लेनको बोडीमा ड्यामेज हुन सक्छ, भेहिकलको लस हुन सक्छ, यस्तो लसहरू हुन सक्छ। त्यही भएर हामीले काम गर्दाखेरि एकदमै ध्यान दिएर गर्नुपर्छ। यसै गरी काममा नेगेटिभ असर आएमा रिजल्ट वाइज क्वालिटी हामीले मेन्टेन गर्न सक्दैनौँ। जस्तै पोखरामा भएको श्री एयरलाइन्सको दुर्घटना, त्यसले गर्दाखेरि व्यवस्थापनलाई, व्यवस्थापनको टिमलाई, कम्पनीलाई र विभिन्न किसिमकाहरू घाटा लाग्न सक्छन्। त्यसको लागि क्षतिपूर्ति दिनुपर्ने हुन सक्छ, कम्पनीको खर्च बढ्न सक्छ र त्यसमा होकेनहरू काम गर्ने मान्छेहरू खटाउनु पर्छ, जसले गर्दा कम्पनीको पैसा खर्च हुन्छ। त्यसै गरी कम्पनीको इज्जत पनि डाउन हुन सक्छ। क्वालिटी बढाउने कुरा विश्वसनीय तवरले हामीले गर्नुपर्ने हुन्छ। कुनै पनि क्षति पनि नगराइकन कर्मचारीहरूलाई र प्लेनहरूको सबै काम राम्रोसँग गर्नुपर्दछ। एउटा हेल्थी कर्मचारीले जति काम गर्न सक्छ, जति राम्ररी गर्न सक्छ, त्यति बिरामी भएको कर्मचारीले गर्न सक्दैन। त्यसै गरी प्लेन पनि सुरक्षित रूपले हामीले राम्रो गर्न सक्यौँ भने त्यो कम्पनी राम्रो हुन्छ र त्यो कम्पनी सधैँ विश्वसनीय हुन्छ र ग्राहकहरूको रोजाइमा पर्न सफल हुन्छ। यति बुझे सेन्से।
रोजाइमा पर्न सफल हुन्छ र क्वालिटी अपमा हेल्पफुल हुन्छ है त।
क्वालिटी
एकदम राम्रोसँग भन्नुभयो है, उहाँले राम्रो तयारी गरेको जस्तै गरेर भन्नुभयो। खासमा यही नै हो है त। यो खासमा योसँग के छ भने टाइटल चाहिँ कामको सुरक्षा छ भने, काम गरेको ठाउँ सुरक्षित छ भने प्लेनको उडानमा, प्लेनमा सुरक्षा हुन्छ भनेर भन्न खोजेको। कामको सुरक्षासँग सम्बन्धित, असुरक्षासँग सम्बन्धित पोइन्टहरू यहाँ भयो होइन, यिनीहरू चाहिँ हुनु हुँदैन भनेर भन्यो है त। ओके, ल अब बीमा जाउँ है त, बीमा जाउँ। अहिले हामीले पढिरहेको लेसन 4 भनेको केसँग रिलेटेड छ त? लेसन 4 भनेको हामीले एयर ट्रान्सपोर्टेसनको क्वालिटी है त। एयर ट्रान्सपोर्टेसनको क्वालिटी भन्ने टाइटलमा छौँ र क्वालिटीमा एमा चाहिँ हामीले के पढ्यौँ त? एमा चाहिँ यदि काम गरेको ठाउँ चाहिँ सुरक्षित छ भने क्वालिटी अप भन्ने बुझिन्छ।
भन्ने कुरालाई बुझ्यौँ। र बीमा चाहिँ जाउँ अब हामी है त। 作業の基本的考え方, कामको चाहिँ बेसिक सोचाइ है त, कामको बेलाको बेसिक कन्सेप्ट, काममा मान्छेको बेसिक कन्सेप्ट के छ त भन्ने कुरा है त। काम भनेको ग्राउन्ड ह्यान्डलिङ काममा मान्छेले के सोध्छ त, मान्छेको बेसिक सोचाइ भनेर भनेको है त। कामलाई चाहिँ मान्छेले कसरी देख्छ, कसरी सोध्छ भन्न खोजेको हेरौँ है त। 作業は迅速、確実、丁寧に行い। काम चाहिँ छिटो छिटो पनि, छिटो छिटो पनि, 確実 भनेको भरपर्दो पनि, र 丁寧に भनेको चाहिँ, 丁寧 भनेको के भन्नेलाई, 丁寧に行い भनेको चाहिँ गर्ने तरिका के हो भने 丁寧को मिनिङ चाहिँ सफ्ट हो होइन। 丁寧語 भनेको जस्तै 丁寧語 भनेको के हो भने पोलाइट भाषा भनेको त्यस्तै 丁寧に भनेको चाहिँ केयरफुल्ली, केयरफुल्ली भनौँ है त, केयरफुल्ली चाहिँ गर्नुपर्छ है त। काम चाहिँ छिटो पनि हुनु पर्यो, भरपर्दो पनि हुनु पर्यो, केयरफुल्ली पनि हुनु पर्यो। 乗客に信頼される र कर्मचारीले विश्वास गर्न सकिने, 信頼される भनेको विश्वास दिन सक्ने। 高い品質でなければならない र 高い品質 भनेको हाई क्वालिटी चाहिँ नभए हुँदैन। काम भनेको चाहिँ कस्तो हुनु पर्यो त, यो अहिले हामीले गर्ने ग्राउन्ड ह्यान्डलिङ काम अथवा एयरलाइन इन्डस्ट्रीको काम भनेको चाहिँ छिटो क्विक हुनुपर्छ, रिलायबली हुनुपर्छ र केयरफुल्ली गरेको हुनुपर्छ र कस्टमरले विश्वास दिलाउने टाइपको र हाई क्वालिटीको नभई हुँदैन। また र भनेको है त, また乗客がグラウンドハンドリング作業員と直接接する機会は少ないが, passenger 乗客 भनेको प्लेनमा चढ्ने प्यासेन्जरहरू है त। प्लेनमा चढ्ने प्यासेन्जरहरूले चाहिँ ग्राउन्ड ह्यान्डलिङको कर्मचारीसँग है त, グラウンドハンドリング作業員と भनेको चाहिँ ग्राउन्ड ह्यान्डलिङको कर्मचारीसँग चाहिँ 直接 directly 接する भनेको टच हुने है त, डाइरेक्टली टच हुने, डाइरेक्टली भेट हुने। त्यो 機会は少ないが, 機会 भनेको अपर्च्युनिटी है त, 機会 भनेको अपर्च्युनिटी है। त्यस्तो अपर्च्युनिटी चाहिँ कम छ। डाइरेक्टली ग्राउन्ड ह्यान्डलिङको कर्मचारीले चाहिँ र यो 乗客को बिचमा भेट हुने स्थिति चाहिँ कम छ। 搭乗待合室 भनेको चाहिँ, 搭乗待合室 भनेको चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ बोर्डिङ लिएर, बोर्डिङ पास लिएर है त। बोर्डिङ पास भनेको के हो भन्दाखेरि चाहिँ प्लेनमा हामीले टिकट लिएर गइसकेपछि चाहिँ काउन्टरमा जुन एयरलाइन्सको टिकट हो, मानौ हामीले बुद्ध एयरको टिकट लियो भने बुद्ध एयरको टिकट लिइसकेपछि बुद्ध एयरको काउन्टरमा जान्छौँ। त्यो काउन्टरमा चाहिँ हामीले सिट एलोकेट गरेर दिन्छ है त। त्यो सिट एलोकेट गरेर दिइसकेपछि यो चाहिँ सिटमा भनेको झ्याल कुन चाहिँ नम्बरको है, जस्तै 12A दिने हो कि अथवा 19B दिने हो कि, त्यो सिट पाइसकेपछि चाहिँ है अनि हामी अगाडि गएर चाहिँ बोर्डिङ पास लिइसकेपछि कुरेर प्लेनको लागि कुरेर बस्ने ठाउँलाई चाहिँ 搭乗待合室 भनेर भन्छ है त। प्लेनको लागि अब प्लेनमा फ्लाइट चढ्नको लागि कुरेर बस्ने ठाउँलाई चाहिँ के भन्दो रहेछ त, 搭乗待合室 भनेर भन्दो रहेछ। हो, त्यो वेटिङ गरेर बस्ने रुममा या अथवा 機内から作業態度を見て भित्रबाट होइन, प्लेनभित्रबाट चाहिँ 作業態度 भनेको चाहिँ प्लेनभित्रबाट चाहिँ 作業態度を見て भनेको चाहिँ कर्मचारीको व्यवहारहरू है त, काम गर्ने तरिकाहरू चाहिँ हेरेर दुई ठाउँबाट है त, प्यासेन्जर चाहिँ दुई ठाउँबाट, एउटा चाहिँ बोर्डिङ पास लिएर वेटिङ रुममा बस्दाखेरि त्यहाँबाट अथवा चाहिँ प्लेनभित्रको बस्दाखेरि झ्यालबाट है त, झ्यालबाट चाहिँ ग्राउन्ड ह्यान्डलिङ मान्छेले काम गरेको देखेर चाहिँ 作業態度 भने काम गर्ने व्यवहारहरू देखेर चाहिँ 信頼できるか判断しているので त्यो देखेरै चाहिँ यो प्लेनलाई ट्रस्ट गर्ने कि नगर्ने भनेर चाहिँ के गर्नु डिसिजन, 判断して भनेको 判断する भने डिसिजन गर्ने है त। यसलाई ट्रस्ट गर्न सक्ने कि नसक्ने भनेर चाहिँ कर्मचारीले आफैले चाहिँ डिसिजन गर्ने कारणले गर्दाखेरि आफैले डिसिजन गर्दो रहेछ है त। ओहो, यो प्लेनमा त चढ्न मिल्दैन भन्ने टाइपको डिसिजन गर्ने हुँदो रहेछ त्यो हाम्रो काम गरेको व्यवहारहरू देखेर है त। 作業態度 भनेको काम गरेको ठाउँमा गरिने विभिन्न व्यवहारहरू देखेर चाहिँ प्यासेन्जरले चाहिँ हाम्रो प्लेनप्रतिको विश्वासमा चाहिँ उसको डिसिजन हुने हुँदा, उसको हान्दान हुने हुँदा काकीको हो चुयोको इसिकिसिते तलको लिस्टहरू चाहिँ राम्रोसँग चुयोको भनेको स्ट्रङली चाहिँ सेन्स गरेर बुझेर भन्न खोजेको है त। सक्यो सुरुको तोगा जो काम गर्नु तलको पोइन्टहरू बुझेर काम गर्नु चाहिँ हिजो नि जुयो एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट छ। काम गर्नलाई चाहिँ एकदमै तलको पोइन्टहरू चाहिँ बुझेर काम गर्नु एकदमै इम्पोर्टेन्ट छ। म फेरि एकचोटि सरस्वती भने है यसमादेखि काम चाहिँ छिटो, काम चाहिँ ग्राउन्ड ह्यान्डलिङ काम चाहिँ क्विक हुनुपर्छ, रिलायबली हुनुपर्छ र केयरफुल्ली गर्नुपर्ने हुन्छ र तकाई इन्सिचुले गर्नै पर्छ। ग्राउन्ड ह्यान्डलिङको काम गर्ने मान्छे र जोग्याको प्यासेन्जरको भेट भनेको जेनरली हुँदैन, डाइरेक्ट भेट भनेको जेनरली एकदम कम चान्समा मात्रै हुन्छ, जेनरली हुँदैन भनेर भन्यो। तर बोर्डिङ वेटिङ रुमबाट है त, प्लेन चढ्नको लागि वेट गरेर बस्ने ठाउँको रुममा बस्दाखेरि चाहिँ ग्राउन्ड बाहिरको ग्राउन्ड ह्यान्डलिङ मान्छे काम गरेको मान्छेहरू देख्छ, त्यहाँबाट चाहिँ त्यो हाम्रो जोग्याकोले चाहिँ देखेर अथवा प्लेनको झ्यालबाट चाहिँ देखेर है त, प्लेनको झ्यालबाट चाहिँ हामीले काम गरेको व्यवहारहरू देखेर चाहिँ यो प्लेनमा विश्वास गर्न सक्छ कि सक्दैन भनेर चाहिँ डिसिजन चाहिँ उसले गर्ने हुँदाखेरि तलको पोइन्टहरूलाई चाहिँ राम्रोसँग बुझेर, तलको पोइन्टहरू चाहिँ राम्रोसँग बुझेर चाहिँ काम गर्नु चाहिँ जरुरी छ अरे है त। डिसिजन चाहिँ अब के गरोस् भने डिसिजन चाहिँ प्यासेन्जरले हामीले देख्दाखेरिको डिसिजन चाहिँ राम्रो सोचाइ होस्, उसको नराम्रो सोचाइ चाहिँ नहोस् भनेर चाहिँ तलको पोइन्टहरू चाहिँ ध्यान दिनु भनेर भनेको है त। कोही नचिन्ने मान्छे है त, हजारौँ कर्मचारीले प्यासेन्जर चाहिँ दिनमा ट्राभल गरेको हुन्छ, त्यो ट्राभल गर्ने कर्मचारीले चाहिँ हाम्रो कामप्रतिको विश्वास चाहिँ नगुमाओस् भनेर चाहिँ तलको पोइन्टहरूलाई चाहिँ ध्यान दिएर गर्नुपर्छ अरे है त। इचिबानको हेरौँ है त। इचिबानको सग्यो सुरु के भयो काम गर्ने बेलामा चाहिँ सग्यो स्या जिसिन ओयोबी खान्के सानो आन्जेन एसे नि चिउई सिना के अरे नजाने। काम गर्ने बेलामा चाहिँ कर्मचारी आफै है त, सग्यो स्या जिसिन भने कर्मचारी आफै र खान्के स्या सम्बन्धित व्यक्तिहरू आन्जेन एसी नि चिउई सिना के न, आन्जेन एसीमा चाहिँ ध्यान नदिई हुँदैन। सुरक्षा एसी भनेको हाइजिन भनेर भनेको होइन, अथवा एसी भनेको स्वास्थ्य पनि हो, हेल्थ पनि हो है त। एसी भनेको या हाइजिन भनेको सरसफाइ भनेर भनेको। मेरो विचारमा यो चाहिँ आन्जेन एसी भनेको सुरक्षा हाइजिन भन्दा पनि यसलाई सुरक्षा हेल्थ पनि हो है त, एसी भनेको हेल्थ पनि हो। यसलाई सुरक्षा हाइजिन भन्दा सुरक्षा र स्वास्थ्य चाहिँ भनौँ है त। आन्जेन एसीलाई चाहिँ ध्यान दिनै पर्छ। सुरक्षा र स्वास्थ्य सुरक्षित पनि हुनुपर्छ र काम गर्ने मान्छेको हेल्थ चाहिँ जोगिनुपर्छ भनेर भनेको है त। काम गर्ने मान्छेको हेल्थ चाहिँ एसी भनेको हेल्थ है त। हेल्थमा चाहिँ चिउई नदिकन हुँदैन। फेरि एकचोटि है त, इचिबानको एकचोटि फेरि हेर्नुहोस्। काम गर्ने बेलामा चाहिँ सकियो सुर्तो काम गर्ने बेलामा चाहिँ काम गर्ने मान्छे आफै र वरिपरिको मान्छेहरू, सम्बन्धित मान्छेहरू, काम गर्ने मान्छे आफै र वरिपरिको सम्बन्धित मान्छेहरूको चाहिँ आन्जेन एसियामा चाहिँ ध्यान दिनै पर्छ है। सुरक्षा र स्वास्थ्यमा ध्यान दिनै पर्छ। नत्र हो भने त्यहाँ काम गरेको ठाउँमा चाहिँ कोही कर्मचारी चाहिँ घाइते भइरहेको देख्यो भने बाहिरको मान्छेले अघि हामीले देख्ने ठाउँ जुन छ नि, अघि हामीले त्यो जो मान्छे आइसियुमा बस्ने मान्छे अथवा प्लेनभित्र बस्ने मान्छेले चाहिँ हामी घाइते कर्मचारीलाई देख्यो भने विश्वास गर्दैन है त। असुरक्षित भएको, घाइते भएको, जस्तै ग्लोभ्स लगाएर गरेको काम चाहिँ लाएर गर्नुपर्ने काम, ग्लोभ्स लगाएर गर्नुपर्ने काम चाहिँ ग्लोभ्स बिना गर्यो भने त्यस्तो कामलाई चाहिँ विश्वास गर्दैन भनेर भनेको है त। त्यसलाई कामलाई विश्वास नगर्ने भन्ने बित्तिकै हाम्रो क्वालिटीलाई चाहिँ कम विश्वास गर्नु हो भन्न खोजेको। निवानमा जाउँ। फुकुसो ताइदो वा किबिसीको रुरु माना हो मामुरानाकेरे नराने। ड्रेसअप अथवा व्यवहारहरू है त, ड्रेसअप अथवा व्यवहारहरू चाहिँ स्ट्रिक्ट रुल अथवा म्यानर पालना नगरी हुँदैन। ड्रेसअप लुगा लाउने पनि जुन पाए त्यही लुगा लगाएको छ, जस्तै ग्राउन्ड ह्यान्डलिङ स्टाइल लाउने टाइपको लुगा नभएर मानौ एकदमै टाइट जिन्स लगाएर काम गरेको देख्यो भने ओहो, यो ठाउँमा त यसरी पो काम गर्छ भनेर त्यो मान्छेको चाहिँ जजमेन्ट हुन्छ भन्न खोजेको है त। त्यो बाहिरको मान्छेको चाहिँ जजमेन्ट हुन्छ। त्यो जजमेन्ट भयो भने चाहिँ कम्पनीको लागि चाहिँ नराम्रो जजमेन्ट गर्न सक्छ, हाम्रो प्लेनको लागि चाहिँ नराम्रो जजमेन्ट गर्न सक्छ। त्यही भएर चाहिँ अरू व्यवहारहरू, ताइदो भनेको व्यवहारहरू है त, काम गर्ने तरिकाहरू पनि कसरी गरिरहेको छ। जस्तै ब्यागेज चाहिँ समातेर फुत्त उता फुत्त फ्यालिदियो भने चाहिँ त्यस्तो व्यवहारहरू देख्यो भने चाहिँ बाहिरको मान्छेले देख्यो भने चाहिँ विश्वास गर्दैन र क्वालिटी घट्छ भन्न खोजेको। त्यही भएर यो पोइन्टलाई ध्यान दिनुपर्छ भनेको है, निबानको पोइन्टलाई ध्यान दिनुपर्छ। सानबानको पोइन्टलाई ध्यान दिनु पर्यो। क्वालिटी अपको लागि सानबानको पोइन्टले फलो गर्नु पर्यो। के रहेछ हेरौँ है त। साग्यो सुरु त के हो, काम गर्ने बेलामा चाहिँ तदासी सिसे बडी पोस्चर है त, काम गर्ने तरिकाको बडी पोस्चर, तदासी सिसे, सिसे भनेको बडी पोस्चर है त। तेकिखाकुना दोसा सही मात्राको मुभमेन्टहरू हो कोकोरोकाकेरो। जस्तै कि एकछिनको लागि मानौ हाम्रो काम गरेको ठाउँमा चाहिँ नर्मल ट्रक पनि हुन्छ होइन, नर्मल ट्रक पनि हुन्छ भनौँ न होइन, सामानहरू उसको लागि। त्यो ट्रकमा चाहिँ माथि चाहिँ ल छतमा चाहिँ केही चिज चाहिँ बाँधिराखेको देख्यो भने, बाँधिरहेको देख्यो भने चाहिँ केही चिज चाहिँ बाँधिरहेको देख्यो, तर काम गर्दाखेरि बाँध्दाखेरि चाहिँ अब ट्रकको हाम्रो सिसे भनेको बडी पोस्चर है त, बडी पोस्चर चाहिँ ल ट्रकको तल छेउमा चाहिँ ढाड चाहिँ हामीले माथि ड्राइभरतिर फर्केर ढाड फर्केर बाँध्नुपर्ने, तर ढाड चाहिँ हामी पछाडि उल्टोतिरै पछाडिबाट चाहिँ जुन हामीले आँखाले नदेख्ने भाग भनौँ न त्यता फर्केर गऱ्यो भने चाहिँ त्यहाँबाट मान्छे खस्न सक्छ, नदेख्न सक्छ नि त होइन। त्यस्तो सिसे भनेको काम गर्ने तरिका बडी पोस्चर नै नमिल्ने गरेर भन्न खोजेको है त। त्यसरी बडी पोस्चर नै चाहिँ नमिलेर गराएको कामहरू चाहिँ कामहरू अथवा मुभमेन्टहरू छ भने चाहिँ ध्यान दिनुपर्छ, त्यसले चाहिँ काममा चाहिँ दुर्घटना निम्त्याउन सक्छ भनेको है त। यस्तरी काम गरेको देख्यो भने बाहिरको मान्छे देख्यो भने विश्वास उठ्छ। योनबानको स्यारियो नादो नो युदो भेहिकल आदि इत्यादिको गाइडेन्स आइजो, आइजो भनेको सिग्नलहरू भनेको रेन्दाको कन्ट्याक्ट है, वा मेकाको नि ओकन। यदि यिनीहरूमा है त एकअर्कामा गर्ने गाइडेन्स आइजोहरू जुन आइजो दिएको त हामी बाहिर प्लेनबाट अथवा ऊबाट देखिहाल्छ होइन। यी चिजहरू चाहिँ प्रोपरली गरेको देखेन भने चाहिँ अथवा रङ किसिमले पनि गरेको छ भने त्यस्तो गर्यो भने चाहिँ हामीले देख्ने मान्छेले चाहिँ हाम्रो काम गराएप्रति चाहिँ विश्वास छैन भनेर डिसिजन गरेको हुन्छ। सुनिरहनु भएको छ नि है, कतिजना हुनुहुन्छ? ओके, फेरि सबैजना हुनुहुन्छ कि हुनुहुन्न भनेर लगभग 10 जना त घटिहाल्नुभयो आज पनि, ठिकै छ, जतिजना हुनुहुन्छ सुन्नु है त। पाँचौँ नम्बरको चाहिँ काम गर्ने ठाउँमा चाहिँ पाँचौँ नम्बरको पोइन्ट पुरा गर्नुपर्छ ताकि हिन्सिचु छ भनेर बुझिन्छ है त। जोक्याकु गाइराइस्यानो माइदेव, जोक्याकु अथवा गाइराइस्याको अगाडि चाहिँ है त, गाइराइस्या भनेको प्यासेन्जर अथवा बाहिरबाट आउने मान्छेको अगाडि चाहिँ, बाहिरबाट आउने मान्छेको अगाडि कोतोबा जुखाइ, कोतोबा जुखाइ भनेको शब्दको प्रयोग भनेको है त। या ओ कोए खाइवा नि चुइची, शब्दको प्रयोग गर्दा ध्यान दियो, मान्छेको अगाडि, प्यासेन्जरको अगाडि, बाहिरको मान्छेको अगाडि शब्दको प्रयोग, साथी साथीमा काम गर्ने कर्मचारीहरू बिचमा पनि होइन, अब हामी सबैजना साथी हुन्छौँ, ओइ त यहाँ आइज त भन्ने टाइपको कुरा गर्ने हो कि होइन, अथवा कसरी गर्ने हो, त्यस्तोमा चाहिँ शब्दको प्रयोगलाई चाहिँ ध्यान दियो। स्याहार्यो किजाइ, स्याहार्यो अथवा किजाइ तेनिमोचु अथवा तेनिमोचु, तो भनेको आदि इत्यादि है, यो तो भनेको आदि इत्यादि। नो रानपो न तोरिया चुखाइ, त्यस्तो एकदमै भाइलेन्ट ह्यान्डलिङ है त। रानपो न तोरिया चुखाइ भनेको चाहिँ रामपोना भनेको चाहिँ यो फुत्त सामान फ्यालिदिने टाइपको है त। यहाँबाट चाहिँ 2 मिटर पर चाहिँ ब्यागेज चाहिँ फ्यालिदियो क्या, त्यस्तो फ्यालिदिएको त्यस्तो टाइपको रामपोना भाइलेन्ट किसिमको चाहिँ ह्यान्डलिङ भयो भने चाहिँ मत र वारु पूजा के प्र्याङ्क गर्यो भने है त, कोही वा सिते हो कि नै, यो त प्र्याङ्क गर्ने भनेको नाक तान्ने, कान तान्ने, लातले भोक्कान्ने जस्तो कामहरू चाहिँ गर्न मिल्दैन है त। गैराइस्याको अगाडि अथवा जोक्याको अगाडि चाहिँ शब्द प्रयोगमा ध्यान दिनुपर्छ। अनि ठुलो स्वरको खाइवा गर्दाखेरि ध्यान दिनुपर्छ, गर्न मिल्दैन भनेर भनेको है त। स्याहार्यो अथवा कि चाहिँ तिनीमुचुको चाहिँ कसरी ह्यान्डलिङ गरेको छ त्यसको ह्यान्डलिङ गर्दाखेरि एकदम त्यही नै ह्यान्डलिङ हुनुपर्छ है त, प्रपर ह्यान्डलिङ हुन्छ। र माता वा वारु पूजा कि अथवा प्र्याङ्कहरू आदि चाहिँ गर्न मिल्दैन भनेर भनेको छ है त। यसरी चाहिँ किनभने यसले के गराउँछ त, ए यो प्लेनमा यसको त यो यहाँको कर्मचारीहरूमा त क्वालिटीले यसको छ भन्ने कुरा चाहिँ डिसिजन गर्छ फेरि प्यासेन्जरले आफैले भनेर है त। गोबानको बुझ्नुभयो होला। ओके, रोकुबानको जाउँ है त। हिचियो न बायो नोजोकी, आवश्यक परेको केस बाहेक है त, अनावश्यक केसमा होइन कि आवश्यक परेको केस बाहेक, आवश्यक परेको केस बाहेक के भन्यो यो आवश्यक परेको केस बाहेक। पुरै लाइन पढौँ। कोकुकी तोसाई बुक्केन, कोकुकी तोसाई बुक्केन सक्यो यो किजाइ नादो नि पुरेनाइ यो नि सुरु, पुरेनाइ यो नि पुरेरु भनेको टच गर्नु है त, नाइ भनेको नगर्ने, टच नगर भनेको है त, टच नगर, पुरेनाइ यो नि सुरु भनेको टच नगर, आवश्यक परेको बाहेक टच नगर। कहाँ कहाँ रे भन्दाखेरि चाहिँ कोकुकीमा प्लेनमा टच नगर, तोसाई बुक्केन प्लेनभित्र लोड गरेको वस्तुमा टच नगर। अनि त्यसपछि गएर चाहिँ सक्यो यो किजाइ नादो, सक्यो यो किजाइ भनेको चाहिँ कामको बेलामा युज गरिने इक्विपमेन्टहरूमा चाहिँ, कामको बेलामा प्रयोग गरिने इक्विपमेन्टहरूमा चाहिँ यदि आवश्यक छैन भने चाहिँ पुरेना यो नि सुरु भनेको चाहिँ टच गर्ने चाहिँ नगर है त, टच गर्न मिल्दैन है त। बिना कारण चाहिँ प्लेनमा टच गर्ने अनि त्यसपछि किजाइमा टच गर्ने त्यस्तो चाहिँ काम चाहिँ लोड गरेको वस्तुमा टच गर्ने गर्न मिल्दैन। त्यसले चाहिँ टच गरेर हिँडिरहेको यता देख्यो भने त्यो म्यानरलेस मान्छे देख्यो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई बाहिरको मान्छे क्वालिटीको बारे, यसले क्वालिटीको बारेमा के गर्छ त भन्ने कुरो सोच्न सक्छ है त। रोकुबानको सजिलै छ, बुझ्नुभयो होला। नानाबानको जाउँ। राम्पु नि ओइतेवा ऱ्याम्प एरियामा भनेर भनेको है त। ऱ्याम्प एरिया भनेर भनेको ऱ्याम्प एरियामा चाहिँ चुनेनी सिउई नो कोकुकी ओयोबी स्यार्यो नो चुको नि चुइयो हराना के अरे नराने। जहिले पनि चुनेनी भनेको जहिले पनि है त, सिउई भनेको वरिपरिको है त, वरिपरि जहिले पनि वरिपरिको प्लेन कोकोकी ओयोबी प्लेन अथवा स्यार्यो नो चुको नि प्लेन अथवा भेहिकलको ट्रान्सपोर्टेसनमा चाहिँ चिउई हो हरावना के अरे नरानै। जहिले पनि ऱ्याम्प एरियामा हुँदाखेरि होइन, जहिले पनि प्लेनको वरिपरि है त, चुनेनी सिउई न कोकोकी वरिपरिको प्लेन अथवा स्यारियोमा चाहिँ स्यारियोको ट्रान्सपोर्टेसनमा चाहिँ ध्यान दिनुपर्छ। हामी ऱ्याम्प एरियामा काम गर्ने कर्मचारी हो, हामीले जुनसुकै काम गरेको भए तापनि मभन्दा पछाडितिर अगाडितिर पछाडितिर पनि प्लेन पनि हुनसक्छ, भेहिकलहरू पनि हुनसक्छ अथवा स्यार्यो किजाइहरू पनि हुनसक्छ। त्यसमा ध्यान दिएर काम गर्नुपर्छ अरे है त। त्यो स्यार्यो किजाइ प्लेन केहीमा पनि चोटपटक हुने छुने यता त गर्नु मिल्दैन है त। ठोकिने बगाउने टुटाउने त्यस्तो गर्न मिल्दैन, त्यो गरेर ध्यान दिनुपर्छ। हजिबानमा जाउँ। सकियो नो सूर्यको काम चाहिँ सकिसकेपछि, सकियो नो सूर्यको भनेर काम सकिसकेपछि चाहिँ जीवन जिसिन्दे जिसिसित सक्यो हो, आफैले गरेको काम भनेको जिसिसित भनेको क्यारी आउट गरेको है त, कार्यान्वयन गरेको, आफैले क्यारी आउट गरेको काम चाहिँ सक्यो हो। क्याकुखान्ते किनी खाकुनिन सिना के रे नरात्नै। क्याकुखान्ते किनी भनेको चाहिँ अब्जेक्टिभली भनेको, अब्जेक्टिभली भनेको क्याकुखान्ते किनी खाकुनिन सिना के रे नरानै भनेको अब्जेक्टिभली भनेको छोएर हेरेर भनेको है त। छोएर हेरेर भनेको अब त्यहाँ गएर अब छोएर भनेको माथि त छुन पाउँदैन भनेर भन्यो अनावश्यक रूपमा होइन। यहाँ मैले गरेको काम यो हो, यो काम चाहिँ ठिक हो भनेर अगाडि आफूले गरेको काम चाहिँ मानव 10 मिनट पछाडिदेखि काम गरेर 10 मिनट अगाडिसम्म आयो, फेरि पनि काम सकिसकेपछि के गर्नु रे भने 10 मिटर पछाडि गएर यो काम गयो ठिक छ, अब 2 मिटर अगाडि आउनु, 2 मिटर अगाडिको काम यो पनि मैले गरेको यो पनि ठिक छ भनेर कन्फर्मेसन क्याखानदेखि भनेको त्यस्तो है त। अब्जेक्टिभली भनेको वस्तुगत रूपमा भन्न खोजेको, वस्तुगत रूपमा भनेको अब वस्तुलाई छोएर भन्ने टाइपको है त। त्यसरी चाहिँ खाकुनिन गर्नुपर्छ। सुबेत्तेनो सक्यो सबै काम जम्मै काम चाहिँ खाकुनिन चुमी खसानेतेहरू सबै चाहिँ गरेको जति पनि काम छ त्यो सबै काम चाहिँ खाकुनिन प्लस खाकुनिन प्लस खाकुनिन भनेको चाहिँ खाकुनिन चुमी खसानेहरू भनेर भनेको है त।
खाकुनिन गरेर गर्नुपर्छ। जति पनि काम गरिरहेको छ एकचोटि खाकुनिन गर्नै पर्छ भनेर भनेको है त, रिखाकुनिन गर्नुपर्छ। मैले फेरि पनि भने काम सकिसकेपछि चाहिँ आफैले गरेको कामलाई चाहिँ पुनः खाकुनिन गर्नुपर्छ। पुनः अब खाकुनिन गर्ने भनेको चाहिँ आफूले गरेको कामले छोएर खाकुनिन गर भनेर भनेको है। यो यसरी गर्यो भने चाहिँ बाहिरको मान्छेले देख्ने ठाउँ, हामीले बाहिरको मान्छेले देख्दाखेरि चाहिँ हाम्रो काम गरेको तरिका, हाम्रो काम गरेको सिस्टम, हामीले हाम्रो काम गर्दाखेरिको बडी मुभमेन्टहरू, हामीले काम गर्दाखेरिको युज गर्ने शब्दहरू सबै हेरेर चाहिँ बाहिरको मान्छेले चाहिँ हाम्रो एयरलाइन्सलाई चाहिँ यो काम, हाम्रो एयरलाइन्सलाई भनौँ अथवा हाम्रो कामलाई चाहिँ यो काम कस्तो हो, कसरी गरिरहेछ भनेर विश्वास दिलाउने हुन्छ। र यसरी विश्वास दिलाएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्वालिटी यसरी सबैले मान्छेले बाहिरको मान्छेले जजमेन्ट गर्दाखेरि चाहिँ यो यतिको राम्रो काम त ठिक हो भन्ने टाइपको चाहिँ काम हुनु पर्यो। बाहिरको मान्छे जजमेन्ट गर्दाखेरि के हो यो यस्तो नै काम हुन्छ भन्ने टाइपको चाहिँ हुनु भएन। यसले गर्दाखेरि चाहिँ हाम्रो काममा चाहिँ क्वालिटी यस्तो काम चाहिँ हुनुपर्छ जस्तो कर्मचारीले सोच्यो भने क्वालिटी अप भयो, यस्तो काम पनि गर्छ भन्ने टाइपको भयो भने क्वालिटी चाहिँ डाउन भयो भनेर चाहिँ बी नम्बरमा भन्न खोजेको छ। ओके, मैले बुझाउन खोजेको कुरा चाहिँ यति नै भयो। आजको हाम्रो लेसन फोरमा चाहिँ हामीले के पढ्यौँ त? लेसन फोरमा म फेरि गएँ है त। लेसन फोरमा चाहिँ हामीले कोको युसोनो हिन्सिचु एयर ट्रान्सपोर्टेसनको क्वालिटी भन्ने टाइटलमा पढ्यौँ। एयर ट्रान्सपोर्टेसनको क्वालिटी हुनको लागि आन्जेन्से, तेजिसे र खैदेखिसे जस्तो तिनवटा मेजुरुसी साइनहरू चाहिँ हुनुपर्छ भनेर भन्यो। त्यो तिनवटा पाउनको लागि चाहिँ त्यो तिनवटा चिज पनि पाउनको लागि र एयर ट्रान्सपोर्टेसन क्वालिटी छ भन्नको लागि चाहिँ काम गरेको ठाउँ नै आन्जेन्सेसँग जोडेर भनेको छ, काम गरेको ठाउँ सुरक्षित हुनुपर्छ। कर्मचारी घाइते भयो, कर्मचारी बिरामी भयो भने जस्तै गरेर प्लेनमा चोटपटक लाग्यो अथवा युज प्लेनसँग सम्बन्धित युज गर्ने कर्मचारी बिरामी भयो अथवा चाहिँ कुनै किजाहरू यता बिग्रियो छोयो भने चाहिँ त्यो भयो भने चाहिँ क्वालिटी घट्छ है त। क्वालिटी चाहिँ घटेको मानिन्छ। क्वालिटी बढाउनको लागि चाहिँ समस्याहरू नहोस् भन्ने किसिमले काम गर्नुपर्छ भनेको यसले भन्यो है त। बीले के भन्यो भने खाङ्गाई खाताको कुरा गर्यो, मान्छेले चाहिँ काम हेरेर चाहिँ सोचेर चाहिँ क्वालिटी छ कि छैन भनेर डिसिजन गरेको हुन्छ। काम हेरेर सोचेर है त क्वालिटी छ कि छैन भन्ने कुरो डिसिजन गरेको हुन्छ। अनि क्वालिटी छ कि छैन भन्ने कुरो डिसिजन गरेको हुन्छ रे होइन। अनि त्यही भएर चाहिँ काम गर्ने मान्छेले देख्ने ठाउँ भनेको चाहिँ एउटा बोर्डिङ पास गरेर वेटिङ रुममा बस्दाखेरि देख्ने रहेछ, एउटा चाहिँ प्लेनभित्र झ्यालमा बस्दाखेरि देख्ने रहेछ। त्यसरी हामीले काम गरेको देखेर चाहिँ हामी कर्मचारीले देखेर चाहिँ प्यासेन्जरले चाहिँ यो प्लेनको सुरक्षा के छ कस्तो छ भन्ने कुरा चाहिँ डिसिजन गरेको हुन्छ। त्यही भएर चाहिँ गर्ने जहिले पनि चाहिँ काम गर्ने मान्छेले चाहिँ तलको 8वटा पोइन्टलाई चाहिँ ध्यान दिएर काम गर भनेर भन्यो। यसरी चाहिँ हाम्रो पोइन्टहरू चाहिँ हेऱ्यौँ होइन, सक्यौँ भनौँ न। क्वालिटी अप भनेको के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी चाहिँ सकायौँ। आजलाई चाहिँ यति नै गर्छु। म होमवर्क पठाउँछु है त, यतिकै गर्छु भन्ने बित्तिकै नभाग्नु, एकछिन होमवर्क पठाउँछु, लेसन फोरको मारो बाचो पठाउँछु, त्यो चाहिँ गरेर आउनुपर्छ। ठिक छ होला? हुन्छ
हुन्छ सेन्से। अब्जेक्टिभ हुन्छ कि हुँदैन सेन्से?
हाई सेन्से।
अब्जेक्टिभ क्वेसन नै हुन्छ होइन?
अब्जेक्टिभ क्वेसन पनि हुन्छ है त। यसमा अब्जेक्टिभ क्वेसन चाहिँ अलिक कम आउँछ फर्स्ट बुकबाट, तर अब्जेक्टिभ पनि आउँछ है त।
हजुर। ए हजुर।
सेन्से भोलि 5 लेसन हो।
भोलि 5 लेसन गर्ने कि नगर्ने एकचोटि भोलि नै सल्लाह गरेर गरौँ न है त, किनभने 3 र 4 को एकचोटि फोकस गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ त्यो क्वेसनको थ्रुबाट है।
मिनिङ सिनिङ पढ्दै गर्नु पर्यो।
मिनिङ त पढ्दै गर्नु न।
हुन्छ।
लेसन 4 को मारुबाचु मैले पठाउँदैछु है त। लेसन 4 को मारुबाचु, लेसन 4 को मारुबाचु ग्रुपमा मैले म झन्डै अर्कै ग्रुपमा चाहिँ पुगेको एकैछिन है। कन्स्ट्रक्सनको ग्रुप हाम्रो सेकेन्ड भोलिलाई है त, यो भोलि हेरेर आउनु होला। लेसन 4 को मारुबाचु पठाएको छु।
आजलाई यति नै गरौँ होला। अब चाहिँ सबैजना छुट्टिनु भए हुन्छ। おやすみなさい、さよなら皆さん。これで終わりです。
おやすみなさい先生。